150-200 बाख्राहरू खाए बाघले।
एक्कासी बाघ निस्केर अनि बाख्रा खसीहरू चाहिँ धेरै नै क्षति भयो।
हजुर। ए बाघ चाहिँ निक्लिन्छ त्यो ठाउँमा अझै पनि।
निस्किन्छ। खसी नै सबभन्दा ठुलो कुरो हो।
हो कि छेमा खसी खानुहुन्छ तपाईँ?
म त खसी नै हुनै पर्छ, खसी नै चाहिन्छ, त मान्दिनँ।
आमामा कसम यो राईको छोरी के भएको खसी माग्दैछ त। अब फेरि हाम्रो छेमा फेरि बाहुनी परे, म राई परेँ, त्यसमा शाकाहारी, अब खसी ढाल्ने कुरा भइरहेछ। अचम्म भयो नि त छेमा।
ए साग ढालौँला, मुन्टा ढालौँला, दाल अचार यसो भएछ भने सलादहरू ढालौँला, पापड सापड, के चिन्ता गर्नु, के को चिन्ता र त अनि।
अचार के को चिन्ता, खसी नै ढाल्नु पठाउनु छैन नि होइन छेमा। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। जय नेपाल,
जय माटो,
जय माटो। आमा फेरि एकचोटि,
जय माटो। अन्त मात्रै जय माटो।
फेरि एकचोटि,
पुरुमाले त नुको कोप्नु। जय माटो,
जय माटोहरू लास्टमा। Thank you. Thulung राईले बाख्रा पाल्दो रहेछ है गाइज। चुला छ कि छैन अङ्कल तपाईँहरूको? चुला ढान्टरे ढिकचिक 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 ढ्याक। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ होइन। अनि जापानमा रहेका भाइ बहिनीहरू अनि सोताङ शिवटारमा रहेका भाइ बहिनीहरूले भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिँदै नबिर्सिनु होला भन्न चाहन्छु। गाईले फेरि ब्याक किक दियो भने त थचक्कै पारिदिन्छ नि फेरि। त्यो छे चाहिँ न राई हो छ छे भनेको चाहिँ फेरि उता भयो क्या। ओके, बस्नु बसेको छ हाम्रो बहिनी, बसेको छ, आरामले खानु भएको छ होइन, कमाउनु भएको छ। कल्पना गर्नुहोस्, यदि किसान नहुँदो र उत्पादन नहुँदो नगर्दो हो त हामी कसरी माथि होला। रानीवन कटेज रहेछ, त्यहाँ हामी जाँदैछौँ। त्यहाँ के कस्तो सुविधाहरू छ, त्यहाँको इन्भाइरोमेन्टहरू कस्तो छ, हामी तपाईँलाई प्रत्यक्ष भिडियो मार्फत देखाउनेछौँ। ओके, अब हाम्रो पुचिने भाइ पनि आएर बस्छ। पुचिने आऊ, सन्जोग भाइ आऊ। अनि तिमी मेन भिलेन हुनु परेन त्यहाँ बिचमा बसेर। बाजेको नाम भनिदिनु एकचोटि। मेरो बाजेको, मेरो तपाईँको फादर्स नेम, my grandfather name, मामलीपट्टिको।
कुन बाजे हौ? मेरो father's name?
माइली छेमाको पनि के माघी बिहे हो कि लभ म्यारेज हो?
ए हामी चारै बहिनीको लभ म्यारिज हो।
लभ म्यारेज हो। मैले एक बहिनीको मात्रै सोधेको, तपाईँले चारै बहिनीको पोल खोलिदिनु भएको।
कोर्ट म्यारिज होइन।
किराँत राईहरूमा चाहिँ अब छोरीचेलीलाई पढाइ घर दिँदाखेरि अथवा ज्वाइँको घर पठाइसक्दा चाहिँ चुलाबाट निकाल्ने एउटा हाम्रो रित छ, एउटा कल्चर छ भनौँ न।
त्यो त्यसरी बिहा गरेर गइसकेपछि अब त्यो अब माइतको चुल्हाबाट ननिकालेर अब त्यही अब त्यो रित छिनेन भने अनि अब त्यस्तै कुनै घटना कतै केही भएर मरियो ओऱ्यो भने अनि माइतीले लगेर माइतीले नै दाह संस्कार गर्ने
हजुर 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 गर्ने चलन छ।
चलन छ।
कतिको याद आएको छ छोराछोरीको?
आउँछ नि बेसरी, बेसरी आउँछ नि।
बेसरी याद आइरहेछ।
अब छोराछोरीहरूले सम्झिँदैन, आमाले सम्झेर के
त्यही त, एक कल पनि गराएको छैन होला बहिनीहरूले भाइहरूले कि के छ?
बहिनीले त कल गरिरहेको छ एकदम।
रमाइलो लाग्यो। बियर तानेको तान्ने बियर चाहिँ।
अब बियर किनिदिने मान्छे पाइएन, नभए त तानिन्थ्यो होला नि जाडो। छोरासँग आइएको छ, किनिदिन्छ कि भन्ने आशले एकदम
ला कस्तो पर्से जोडेछ यार त्यो। पर्से भाइजान ज्याकेटमा पर्स उठ्न चलेर रहेछ। सितन पनि भन्नु आउँछ तपाईँलाई? छेमा सितन पनि भन्नु आउँछ?
आउँछ नि। अनि सितन बिना त अनि जाँदै जाँदैन त, भेट्नु पर्यो।
छेमाले चाहिँ मलाई एउटा बुहारी खोजिदिन्छु भन्नुभएको छ होइन गाइज, टक्क रैनी।
टक्क पार चाहिँ आउनु पर्यो, म खोजिदिइहाल्छु।
अनि त्यहाँ एउटा रैनी बुहारी खोजिदिनुहुन्छ अरे, चुलामा चल्ने बुहारी।
कुन
यहाँ मलाई त्यही सल्लाह भइरहेछ।
अहिलेको बुहारी चाहिँ अब चुलामा चलेन रे, अबको बुहारी चाहिँ एकदम चुलामा।
माइती पक्षबाट त्यो अन्तिम कर्म गर्नु आइदिएन भने चाहिँ के हुन्छ भन्ने केही त्यस्तो पनि सुन्नु भएको छैन होला।
अब माइती पक्षबाट त्यो अब अन्तिम कर्म गरेन भने अब त्यो अब पछि मरे बापत माइतीले नै काजक्रिया गर्ने ऊ छ चलन।
हजुर हजुर माइती पक्षबाट काजकिरा गर्ने।
माइतीले नै लगेर माइतीले नै काजक्रिया गर्छ।
हजुर। ए अनि तपाईँ सानै हुनुहुन्थ्यो अरे, अनि त्यो त्यहाँ चाहिँ त्यो तपाईँलाई बोकेर लगेको थियो अरे क्या, त्यहाँ
मसानले लगो अरे मलाई।
मसाने लगेको थियो अरे भन्नुहुन्थ्यो छेमाले। खाना लाउनकै दुःख थियो त्यतिखेर।
अनि
अनि तपाईँको त्यतिखेर भनेको अब मैले भोग्दासम्म होइन, देख्दासम्म त्यही दुःखै थियो खाना लाउनकै होइन। बाजे कतिको कडा हुनुहुन्थ्यो तपाईँले थाहा पाउँदाखेरि?
ए बाजे एकदम कडा, कडा एकदम रक्सी खाने, जाँड खाने, अनि जहिले नि मातेको माते गर्ने, अनि मातेर चाहिँ कराउँदै आएपछि घर नबस्यो भने भागिहाल्नु पर्ने, एकदम भागिहाल्नु पर्ने।
कडा है? कडा। हजुर, भागिहाल्नु भने है। म चाहिँ के भन्न चाहन्छु, खानुहोस् खानुहोस्, नखाँदा राम्रो, खाँदा ठिक्कले खाने, थपक्क सुत्ने, कोहीसँग झैझगडा नगर्ने, फ्यामिलीमा पनि झगडा नगर्ने, केही भन्नु छ केही गुनासो छ परिवारमा भने फ्रेस भएको बेला भन्ने, जिन्दगी दुःख सुख साट्ने हो, रमाउने हो, हाँस्ने हो।
त्यही त हो। त्यही त।
मलाई अलिअलि याद छ, हाम्रो मामाहरू आउँदाखेरि मलाई 5 रुपियाँ दिनुभएको, किनभने त्यतिखेरको 5 रुपियाँ भनेको त ठुलो एमाउन्ट हो नि त।
त्यो अनि त्यतिखेरको 5 रुपियाँ त 5 लाख जति जस्तै हो नि त।
किनभने अब त्यतिखेर पैसा एक पैसा देख्नु पाइँदैन थियो हो।
अनि अनि
अनि त्यसमा अब मामाहरू मामा माइजू आएपछि 5 रुपियाँ पाउँदा त अनि भान्जाहरूलाई त
अनि अब टिको लाउन जाँदाखेरि
अब मामाहरू पनि हुनुहुन्न होइन। अब त अब त्यसो तपाईँलाई चुलाबाट निकालेको छैन भन्ने कुरा मैले सुनेको थिएँ हो
छैन, मलाई निकालेको छैन।
कि अब त्यो किनभने निकाल्नु नमान्नु भएको कि निकाली नमाग्नु भएको?
अनि अब मेरो चाहिँ बाहुनसँग बिहा भएको हो नि त।
हजुर।
अनि मेरो चाहिँ अब छेत्री बाहुनकै रितले ऊ छ। अब
अब के हुन्छ अब त्यो चुलाबाट निकाल्ने प्रक्रिया माइजू अथवा भाइहरू छ नि, भाइहरूमा सर्छ कि सर्दैन त्यो निकाल्ने प्रक्रिया अथवा त्यो रित चाहिँ भन्ने हो।
होइन,
भाइ बहिनी हो तपाईँहरू, त्यसको लागि त्यतिर पनि सोच्नु पऱ्यो भाइहरूले होइन। मैले भाइहरूको दुःखहरू पनि सम्झेको छु।
अब भाइहरूले चाहिँ सोच्नु पर्यो नि, मैले भन्दा पनि।
अब भाइहरूले मामाको छोराहरूले सम्झिनु पऱ्यो, यता बहिनीपट्टि भन्दा पनि उता भाइहरूपट्टि चाहिँ एक्टिभ हुनु पऱ्यो।
अब उता अब भाइहरूले चाहिँ सोच्नु पर्यो।
र भाइहरूलाई म पनि यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, यो कर्मलाई पनि तपाईँहरूले थोरै सोचिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। मेरो छेमासँगको लामो गफ। पहाड कहिले जाने अब? हजुर, दसैँमा जाने हो? कन्फर्म हो? ल, मसँग पैसा भयो भने म पनि जान्छु ल।
पैसा भयो भने
यो पैसाले हो नि त गर्ने कुरो, पैसा भएन भने त पैसाले नै हो।
गर्ने त पैसाले हो।
पैसा बिना गाडीमा टिकट दिँदैन, सिट दिँदैन। ल छेमा, म आजदेखि खुद्रीमा पैसा हाल्छु मामा घर जानलाई। ल अब हेरौँ कति। ल अनि यहाँ अब अनि फर्किँदा चाहिँ छेमाको हातको टिका
दक्षिणा बनाएर
दक्षिणा कलेक्ट गरेर त्यो पैसा चढेर आउनुपर्छ भन्ने आश हो। दसैँ चाहिँ खास राईहरूले धार्मिक रूपमा चाहिँ मान्दैनन्, तर सामाजिक रूपमा चाहिँ मान्दै आइरहेको चलन रहेको छ। यो कुरा पनि म भन्न चाहेँ, किनभने दसैँको कुराहरूमा चाहिँ धेरै विवाद हुन्छ क्या, राईले मान्दैन, राईले मान्नु हुँदैन भन्ने कुराहरू गर्छ। त्यसो होइन, तर सामाजिक रूपमा चाहिँ मान्न पाइन्छ।
ठुलो खसी ढाल
भाइरल होला सर, राईको छोरी भएर खसी खाने, यस्तो अचम्म कुरा नगर्नु है तपाईँ फेरि।
के राईको चाहिँ मुख छैन,
ला जा ल निखोजेको
ल खोजेको हो बे,
छेत्री बाहुनको मात्रै मुख।
ल
ल
छेत्री बाहुनले त सुँगुर जता सुँगुर छ त्यता कुदिन्छ। अन्त के
आउनु चाहिँ पऱ्यो, खसी ढाल्ने भयो।
आउनु चाहिँ पर्यो, ढालिदिने हो, छँदैछ।
ओट भान्जा। हेलो गाइज, नमस्ते। आज पनि तपाईँलाई म मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म कहाँ आएको छु भने ठ्याक्कै भन्नुपर्दा हाम्रो छेमाको घरमा आएको छु। र हाम्रो छेमाको घर चाहिँ लेटाङको यो धोबीको तुर्के भन्ने ठाउँमा छु होइन छेमा। म आज तुर्के आसपासका केही दृश्यहरू तपाईँहरूमाझ म सेयर गर्न गइरहेको छु।
यस
पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी ठक्क यो हाम्रो छेमाको घरको लोकेसन तपाईँहरूलाई देखाउन चाहन्छु। ल यहाँ के के छ, ढान्टाऱ्यान ढिकचिक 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 ढ्याक। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ होइन, ढ्याक्क लाएर हेर्नुहोस्, ढिकचिक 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 ढ्यास। अब म यता जाँदैछु ल, यो चाहिँ फेरि कपिराइट लाग्छ भनेर मैले यस्तो साउन्ड दिएँ क्या तपाईँहरूलाई। अनि यतापट्टि बाख्रा रहेछ होइन। अङ्कल बाख्रा पाल्नुहुन्छ तपाईँहरू? राईहरूले त बाख्रा पाल्दैन होइन। तपाईँ कुन राई?
थुलुङ राई हो।
थुलुङ राईले बाख्रा पाल्दो रहेछ है गाइज। चुला छ कि छैन अङ्कल तपाईँहरूको?
हजुर, चुला त हाम्रो भित्र छ,
चुला चुला छन् त छ नि होइन?
छन चाहिँ छ, तर अहिले पुज्दैनौँ हामी।
किन?
हाम्रो धामी छैन कि, त्यही भएर।
ए हाम्रो अङ्कलको चाहिँ चुला चाहिँ रहेछ, सो धामी नभएको कारणले गर्दा पुज्नुहुन्न रहेछ। अनि त्यस्तो केही समस्या हुँदैन नपुज्दाखेरि?
समस्या त हुन्छ, तर अब अब त्यसको
सोलुसन खोज्ने बिस्तारै। ओके, यो फेरि मैले अचम्म पाएँ क्या। फेरि अस्ति एउटा बान्तवा राई हुनुहुन्थ्यो कि उता धनकुटाको, उहाँले पनि बाख्रा पाल्नु हुँदो रहेछ होइन, मलाई थाहा थिएन। राईहरूले त्यही यो बर्कुला पनि टेक्नु हुँदैन भन्थ्यो क्या, टेकेर चुलामा जानु हुँदैन भन्छ। तर यहाँ बाख्रा पालेको भेटेँ होइन। यो दोस्रो तेस्रो भनौँ न, मैले एउटा सानोमा सुनेको थिएँ राईहरूले पनि खसीको मासु खान्छ भनेर मैले सुनेको थिएँ। हाम्रो यही गाउँ बोरावनमा छेमाको गाई अरे यो चाहिँ होइन, ढ्यान खतरा छ।
हाम्रो गाई
यो मेरो क्यामेरा हल्लिरहेको छ, कहाँ मिलेन हौ फेरि। ओके, मैले मिलाउँदैछु होइन। र अब चाहिँ हामी तल जाँदैछौँ होइन अङ्कल, हिँड्दै जान्छौँ होइन अङ्कल? ओके ल, अब हामी हिँड्दै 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 जान्छौँ। गाईले फेरि ब्याक किक दियो भने त थचक्कै पारिदिन्छ नि फेरि। लेटाङको ब्याकग्राउन्ड हेर्नुपर्छ हामीले जस्ट।
मान्छे पनि जानुहुन्छ।
ल यस्तो डाँडाकाँडा छ होइन, पछाडि मजाले डाँडाकाँडा देखिन्छ। ओके, र अस्ति चाहिँ के समस्या भने यो घरिघरि एउटा समस्या है साथीहरू, तपाईँलाई थाहा छ भने भनिदिनु होला। यो डिजेआईको मिनी माइकमा चाहिँ कहिलेकाहीँ अडियो रेकर्ड नहुँदो रहेछ के, छोड्छ के कारणले होला होइन, क्यामेराको सेटिङले हो या डिजेआईकै समस्या हो, हजुरलाई थाहा छ भने भनिदिनु होला। मेरो अस्ति यस्तै मैले इयरफोन चाहिँ लगाइराखेको छु। अब यहाँदेखि हामी थोरै हिँड्दै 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 जान्छौँ, कति समय लाग्दो रहेछ। ल ट्याक्कै यहाँ चाहिँ दामी पिच बनिसकेको छ होइन। यो हामी धोबी भन्ने ठाउँमा छौँ, लेटाङको वडा नम्बर 2 पर्छ अरे यो। हाम्रो छेमा खोइ हो, हाम्रो छेमा देखिएन त। हाम्रो सोताङ सिपटारबाट आउनुभएको छेमा हुनुहुन्छ। आज हामी उहाँलाई चाहिँ लेटाङको यो तुर्के आसपास घुमाउनेछौँ। अनि जापानमा रहेका भाइ बहिनीहरू अनि सोताङ सिपटारमा रहेका भाइ बहिनीहरूले भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिँदै नबिर्सिनु होला भन्न चाहन्छु। होइन छेमा, त्यहाँ कसम लाइक कमेन्ट सेयर आएन भने फेरि म दाजु हो कि सब लाएर कट्टा हान्छु नि फेरि।
हो त, हान्नुपर्छ नि होइन, आमा छोरा भएर।
हजुर, अनि हाम्रो सङ्गीता बहिनीको बसाइ कस्तो रहिरहेछ?
ए सङ्गीता बहिनीको एकदम राम्रो छ,
आराम कुशलै हुनुहुन्छ होला होइन? अरू
मजाले कमाकी छे, खाकी छे, बसेकी छे, मोटाकी छे।
त्यो छे चाहिँ न राई हो, छ छे भनेको चाहिँ फेरि उता भयो क्या। ओके, बसेको छ हाम्रो बहिनी, बसेको छ, आरामले खानु भएको छ होइन, कमाउनु भएको छ।
बसेको छ भन्नु
छेमा छी होइन, छे होइन। ओके, र यहाँ चाहिँ हामी यता दायाँपट्टि चाहिँ देख्न सक्छौँ सिमी खेती होला होइन अङ्कल? दामी सिमी खेती भइरहेछ, यस्तो दामी मिलाएर डाङ त्यो खेतमा हुन्छ नि ड्याङ उठाएर कस्तो दामीले क्या। म तपाईँलाई थोरै खिच्छु ल यो भिडियो। कस्तो मिहिनेत गरेर यहाँ लाउनु भएको छ होइन तपाईँको सिमी खेतभरि है। घिउ सिमी होला होइन अङ्कल यो?
होइन, यो जुरेली।
हजुर, ए जुरेली भन्ने रहेछ है।
जुरेली भन्छ।
यहाँ यस्तो दामी हेर्दा ड्याङ टक्क मिलाएर रोप्नु भएको छ होइन। यो पुरै सिमी नै सिमी छ क्या तपाईँले। यो त पछि डाइरेक्ट कहाँ जान्छ होला?
यो काठमाडौँ, पोखरा,
काठमाडौँ। बेलबारीले त खानु पाउँदैन होला।
लगभग यतातिर बिक्री हुँदैन।
सुँघ्न पनि पाउँदैन।
ओ सुन्नु पाउँदैन, छेमाले राइट कुरो गर्नुभयो।
बुटवल जान्छ, वीरगन्ज जान्छ।
हो त नि होइन।
अनि अङ्कल यो भनेपछि यो सिमी यतातिर बिक्री वितरण हुँदैन, डाइरेक्ट काठमाडौँ ठेका पोखरातिर जान्छ होइन त?
ठेकामा जान्छ। पोखरा, बुटवल, काठमाडौँ, वीरगन्ज,
बुटोल, काठमाडौँ, वीरगन्ज।
जनकपुर।
भनेपछि यहाँ लगभग कति फल्छ होला वर्षमा यो एक सिजनमा?
यो किताबभरि झन्डै 5 लाख जस्तो।
5 लाख जतिको फल्छ। कति बिघामा?
झन्डै 2 बिघा जति।
ओके, 2 बिघामा करिब करिब 5 लाखको यो सिमी उत्पादन हुन्छ भनेपछि एक सिजनमा राम्रै हो नि होइन? यदि हामी किसान नहुँदो हो त, यदि संसारमा किसान नहुँदो त सबैजना भोकै मर्नु पर्थ्यो होला है। इमेजिन गर्नुहोस् त एकचोटि, किसान नहुने, उब्जनी नहुने भए त हामी के खाएर बाँच्थ्यौँ होला?
खोल्दै
इमेजिन गर्नुहोस् ल एकचोटि, म तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु, इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्, यदि किसान नहुँदो र उत्पादन नहुँदो नगर्दो हो त हामी कसरी बाँच्थ्यौँ होला? के खाएर बाँच्थ्यौँ होला त? फेरि ढुङ्गेकै फर्किनु पर्थ्यो कि?
भन्ने एउटा प्रश्न पनि हो, होइन छेमा? छेमाको भनाइ राखिदिनु न,
ए मेरो त खै के भनाइराख्नु र हौ,
नराख्ने किन हौ? ऐट भान्जा, ऐट भान्जा।
अङ्कलसँग
तपाईँहरूले पनि सिमी छर्नु भएको छ, लाउनु भएको छ छैन?
लगाएको छ भति थोरै।
थोरै मात्रै लाउनु भएको छ? तपाईँ त घरमा खानको लागि मात्रै होला होइन, बेच्नुहुन्न होला?
हजुर हजुर हजुर।
ए ए ए अङ्कलले पनि सिमी चाहिँ लाउनु भएको रहेछ, तर त्यस्तो बिक्री वितरण गर्ने हिसाबले लाउनु भएको रहेछ। यसो घरमा यसो खानु उसलाई। के सिमी भन्नुभयो त? सिमीको नाम त जुरेली सिमी।
जुरेली।
ओके, त्यहाँ जुरेली सिमी चाहिँ तपाईँको 2 बिघामा करिब करिब एक सिजनमा चाहिँ 5 लाख जतिको सिमी यहाँबाट ठेक्कामा जाँदो रहेछ। र यो चाहिँ कहाँ कहाँ जान्छ एकचोटि फेरि भनिदिनु त अङ्कल?
यो काठमाडौँ, पोखरा, बुटवल, जनकपुर, वीरगन्ज, अन्य ठाउँ अन्त पनि जाँदो होला, मलाई थाहा भएको चाहिँ त्यति।
काठमाडौँ, पोखरा, बुटवल, जनकपुर, वीरगन्ज। ए भनेपछि त्यो ठेक्का चाहिँ यहीँको मान्छे हुन्छ कि उताबाट यहाँको ठेकदार, लोकल ठेकदार हुन्छ?
यहाँकै लोकल ठेकदार
डाइरेक्ट
उसले कलेक्सन गर्छ अनि उहाँ ठुलो ठेकदारलाई
कृषकले बेच्नु पाएन, कृषकले चाहिँ एउटा ठेकदारलाई दियो यहाँ, अनि ठेकदारले चाहिँ उता कन्ट्याक्ट गरेर उता दिने हो।
कृषक दियो। हो।
ए भनेपछि 5 लाखको सिमी कति गाडी हुन्छ अथवा कति केजी हुन्छ थाहा छ तपाईँलाई?
यो त अनुमान हुन्छ होला 40-50 गाडी नै हुन्छ होला।
40-50 गाडी जान्छ। बाफ्रे, भनेपछि त निकै हो नि है।
हो।
40-50 लाख गाडी जान्छ भने 5 लाखको निकै नै हो त्यो। अब प्रत्यक्ष हेर्नु पाइएन, एउटा अनुमान गर्न सक्छौँ। र यतापट्टि पनि जुरेली नै हो नि, यो पनि यता पनि जुरेली नै, उता पनि जुरेली नै, जुरेली जुरेली नै रहेछ होइन। हामी चाहिँ एउटा यहाँ लेटाङको वडा नम्बर 2 अवस्थित यो धोबीको तुर्के भन्ने ठाउँमा चाहिँ एउटा हाम्रो कटेज रहेछ। म त्यो कटेज चाहिँ भिजिट गर्न गइरहेको छु। अब के कस्तो छ त कटेजमा, हामी प्रत्यक्ष त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई रानीवन कटेज रहेछ, त्यहाँ हामी जाँदैछौँ। त्यहाँ के कस्तो सुविधाहरू छ, त्यहाँको इन्भाइरोमेन्टहरू कस्तो छ, हामी तपाईँलाई प्रत्यक्ष भिडियो मार्फत देखाउनेछौँ। र हाम्रो विशेष अङ्कलले साथ दिइरहनु भएको छ त्यस क्षेत्रको बारेमा चाहिँ होइन। र यता पनि फेरि जुरेली सिमी नै छ। छेमा बोलौँ एकछिन, नबोलौँ? हाम्रो छेमा नबोल्ने अरे, भाइरल हुन्छु भनेर,
अङ्कलले सबै बताइरहनु भएको छ त, म के बोल्नु,
छेमालाई भाइरल हुन्छु भनेर नबोल्ने अरे। ल ठिकै छ।
पछि पाडा
यो चाहिँ तुर्के भन्ने ठाउँ हो, यो चाहिँ यसलाई धोबी।
यसलाई धोबी भन्छ।
तुर्के त निकै तल छ कि क्या हो
अलिक उयो जङ्गलको पल्लोपट्टि हो।
यो जङ्गल पल्लोपट्टि? ए भगवान्, निकै टाइम लाग्दो रहेछ त। ओके, त्यही पनि हामी हिँड्छौँ, आज हिँड्दैछौँ, एक्सर्साइज पनि हुन्छ आज। आज 17वटा काम छोडेर आएको छु म यहाँ, हाम्रो छेमालाई बोक्नु आएको खासै म। छेमालाई बोक्नु आएको आज म यहाँनिर, बोकेर लानुपर्ने हाम्रो छेमा। हेर्नु न त्यहाँ लजाएर तिन टुक्रा, लजाएर तिन टुक्रा भइराख्नु भएको छ हेर्नु न त्यहाँ।
मक्ख छ होइन त, छोराले बोकेर लाने भन्ने कुरो छ, स्कुटीमा टक्कसँगले
गाह्रो छ,
कुरो त्यसै छ।
गम्भीर छ। ओके, हामी कुद्छौँ यहाँबाट, कुद्छौँ।
मामा कता हिँड्नु लेटाङ?
तपाईँले यो पछाडिको दृश्य चाहिँ सिधै जानुभयो भने ठ्याक्कै लेटाङ बजार पुग्छ होइन अङ्कल?
हो
यता चाहिँ लेटाङ बजार र यता जाँदा चाहिँ हामी ठ्याक्कै भन्दाखेरि केराबारी धरान होइन सिधै हो, केराबारी हुँदै भल्लुवा हुँदै केराबारी अनि धरान निक्लिने बाटो छ होइन।
हजुर।
पुड्के भाइ पुन्टे भाइ चाहिँ यहाँ रोडमा बल खेल्दैछ। भाइ आज त खेलिहाल्यो कि अरू बेला चाहिँ नखेल्नु ल, हाइवेमा बल खेल्नु हुँदैन नि त होइन, ट्राफिक नियमको उल्लङ्घन हुन्छ, दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले सक्दो घरभित्रै, घर रोडभन्दा बाहिर चाहिँ खेल्नु है। है ल, कि त अब हुन्छ नि त एउटा फुटबल खेल्ने ठाउँ, ग्राउन्डमा गएर खेल्नु पऱ्यो भन्दै म तपाईँलाई अझै पनि पछाडि हाम्रो लेटाङको सिन दृश्यहरूलाई चाहिँ तपाईँहरूमा सेयर गरिरहेको छौँ होइन। अझै निकै हिँड्नु पर्दो रहेछ। म एकछिन टक्क ब्रेक ल्याएँ ल, हात पनि गलो क्या यहाँ चट्ट। हाम्रो यो चाहिँ लेटाङको यो डाँडा तोरीबारी कति रमाइलो, अनि यहाँ चिल्लो पिच कति आनन्द छ है। अनि यता दामी घर, टिचर अङ्कल हुनुहुन्थ्यो होइन, उहाँसँग नभेटेको पनि थुप्रै भयो। आज घुम्ने सिलसिलामा उहाँको घर पनि देखियो।
गर्दो रहेछ हेर्नु रोडमा, कस्तो दामी काठको घर। बस्नुपर्ने त यस्तो घरमै हो नि त, काठकै घरमा हो क्या। स्वस्थ जीवन दीर्घायु आयु रहनको लागि चाहिँ यो काठपात भएको घरमा बस्नु भन्छ क्या, कङ्क्रिट भन्दा पनि।
हो।
पर पनि कस्तो दामी घर रहेछ हेर्नु, वरिपरि रुख, बिचमा काठको घर, टिनको छाना चटक्क परेको तोरीबारी, अनि पछाडि चाहिँ कति राम्रो पहाड जङ्गल होइन, बोट बिरुवा, अनि यहाँ अगाडि चाहिँ तोरीबारी, अनि तोरीबारी अगाडि यति राम्रो यति सुन्दर यति चिटिक्क परेको घर हेर्नुहोस् त। अहिले चाहिँ हामी ठ्याक्कै यो धोबी चोक लेटाङ भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, विभिन्न एरोहरू देखाइएको छ क्या। जस्तै कि तपाईँको यहाँदेखि धरान 27 किलोमिटर, लेटाङ 4 किलोमिटर, केराबारी 8 किलोमिटर र त्यसै गरी
ए त्यो पोखरीतिर हिँडेको हो एकछिन, ड्युटी हिँडेको हो एकछिन।
बेलबारी यहाँबाट 11 किलोमिटर रहेछ भने बुधबारी 1 किलोमिटर रहेछ। निकै समयपछि म यो चोकमा आइपुगेको छु। पहिले यो चोकमा यसरी यो टाङ्नुभन्दा अगाडि चाहिँ आइएको थियो, आइपुगेको थियो होइन। आज यसरी यो पिच हुँदाखेरि चाहिँ मजाले एउटा घुम्ने अवसर मिलेको छ। यहाँ निकै राम्रो किराना पसलहरू पनि स्थापना भइसकेको रहेछ होइन, हामी देख्न सक्छौँ।
आइज यता।
यहाँ पछाडि चाहिँ हाम्रो अङ्कलको यो सिमी बारी रहेछ। खुसी लाग्यो, अङ्कलले पनि निकै रोप्नु भएको रहेछ होइन। अब यो कति छ अङ्कल यहाँनिर सिमी?
सिमीमा हाम्रोमा चाहिँ 1.5-2 कट्ठा होला।
1.5-2 कट्ठामा कति जति फल्छ अहिलेसम्म?
हजुर, यहाँ 25,000 25-30 हजारको फल्छ
25-30 हजार फलाउनुहुन्छ है। मतलब
एक सिजनमा।
एक सिजनमा दुई कट्ठा कति भन्नुभयो?
1.5-2 कट्ठा होला।
1.5-2 कट्ठामा तपाईँले 25-30 हजारको फलाउनु बेच्नुहुन्छ।
अँ अँ
आफू पनि खाने अरूहरूलाई पनि बेच्नुहुन्छ होइन?
अँ
ए भनेपछि राम्रै रहेछ। जस यो त एक सिजन मात्रै फल्ने होला होइन अङ्कल?
अँ एक सिजन मात्रै हो।
ए कोही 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 त बाह्रै मासे हुन्छ नि, त्यस्तो होइन, यो हुँदैन।
अँ बाह्रमासे हुँदैन।
यो जुरेली सिमी हो नि त अङ्कल।
हजुर
ओके, अब चाहिँ हामी यता पोखरीतिर प्रवेश गर्न गइरहेका छौँ। तपाईँलाई म देखाउन चाहन्छु, पछाडि छ है त, हामी त्यता अब लाग्दैछौँ। छेमा कस्तो लागिरहेछ भन्नु त, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ? के भन्नु छैन
खोइ के भन्नु र हौ,
छोरीलाई? के भन्नुहुन्छ छोराहरूलाई?
छोराहरूलाई के भन्नु र हौ।
कतिको याद आएको छ छोराछोरीको?
आउँछ नि बेसरी, बेसरी आउँछ नि हौ।
बेसरी याद आइरहेछ।
छोराछोरीहरूले सम्झिँदैन, आमाले सम्झेर के।
त्यही त, एक कल पनि गराएको छैन होला बहिनीहरूले भाइहरूले कि के छ?
बहिनीले त कल गरिरहेको छ,
र बहिनीलाई चाहिँ आमाको निकै याद आउँदो रहेछ होइन?
निकै नै याद आउँछ यसो बेला बेलामा, यसो कान्छी नानी पनि पठाउँछ।
हजुर हजुर हजुर।
अनि अब ठुलो बाबु चाहिँ सम्पर्कमा छैन भनौँ न,
ए ठुलो अब बिन्दास बिन्दास पारा हो
एकदम बिन्दास तरिकाले उसको जिन्दगी कटिरहेको छ, गइरहेको छ।
है।
हो,
ओहो
गाह्रो छ हौ, गाह्रो छ
गाह्रो छ नि हौ। ओके अङ्कल, उयो हो हाम्रो कटेज भनेको?
हजुर, कटेज त्यही हो।
वा ब्युटिफुल ब्युटिफुल, हेर्नु त गाइस, इमेजिङ। पर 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 आउनुहोस् है तपाईँहरू पनि भिजिट गर्नुहोस्, के कस्तो छ हेर्नुहोस् है।
एकदम ब्युटी,
म तपाईँलाई एकदम नजिकबाट देखाउन गइरहेको छु ल त। हाम्रो यो के पो रानीवन रिसोर्ट, ए के पो रानीवन कटेजमा छौँ, पुग्ने आँटिसकेका छौँ।
अँ कटेज
यता हाम्रो नानाहरूले दाउरा डोकोमा लाँदै हुनुहुन्छ, राम्रो।
यताबाट जाउँ होला।
ए हुन्छ, ओके।
अब।
हामी चाहिँ अब ठ्याक्कै सर्टकट हिँड्दैछौँ है त गाइज, सर्टकट हिँड्दैछौँ। रमाइलो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ होइन। तपाईँले यता देख्न सक्नुहुन्छ हाम्रा अङ्कल छेमा पति भाइ, एउटा पुन्टे भाइ पनि बल लिएर हिँडिरहेको छ। एकदम हामी दामी ठाउँमा आइपुगेको छौँ भन्नुपर्छ यो चाहिँ है।
एकदम खतरा, एकदम रमाइलो छ।
अहिलेसम्म हेर्नुहोस् खतरा लागिरहेछ हाम्रो।
अस्ति हामी दिदी बहिनी आएर हेरेर एकदम रमाइलो लाग्यो।
दिदीबहिनी आएर हेरेर घुमेर गइसक्यौँ, रमाइलो लाग्यो।
एकदम।
बियर तानेको त नि बियर चाहिँ
अब बियर किनिदिने मान्छे पाइएन, नभए त तानिन्थ्यो होला नि जाडो।
ए
ए आज छोरासँग आइएको छ, किनिदिन्छ कि भन्ने आशले एकदम।
ला कस्तो पर्से जोडेछ यार त्यो पर्से भाइजान ज्याकेटमा पर्स उठो चलेर रहेछ।
होइन छेमालाई बियर चाहिँ होइन, म होइन एउटा एक्सट्रिम चाहिँ किनिदिन्छु ल, कन्फर्म।
मात्रै।
धेरै खानु हुँदैन।
ओ छोरा पछ्याएको त इनाम भइगयो त।
म भरे बेलबारी पुगेपछि म तपाईँलाई च्याट एउटा can beer चसक्क खुवाइदिन्छु नि त।
अँ टक्क सितनसहित होइन,
भाइ नहान पोखरीमा पस्छ।
हजुर, सितन सहित।
साह्रो दामी हुन्छ हौ, मिठो
सितन पनि भन्नु आउँछ तपाईँलाई? छेमा सितन पनि भन्नु आउँछ?
आउँछ नि। अनि सितन बिना त अनि जाँदै जाँदैन त, सितन त हुनु परिगयो त।
ऐट भान्जा, छेमाले कडा हँसाउनु भयो त्यस्तो। ल
यस्तै हो जिन्दगी, हाँसी मजाक हो, कहिले हाँसो कहिले रुवाई।
हो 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 हो, अब कहिले भेट हुन्छ नि छेमा हाम्रो अब पाहाडमा खै अब भाइ बहिनी लिएर आउँदैन होला पछि होइन?
अब मन सम्मनको कुरो, मन भए छिटै भेटिन्छ।
हो, यो चाहिँ डायलग चाहिँ मलाई हो कि के हो? कडा आयो कडा। ल
सधैँ आमा मात्रै भेट्ने आउने कुरो हुँदैन रहेछ, कोही बेला त छोराछोरी पनि आउन मिल्छ, भेट्नु पर्यो।
हजुर, ल छेमाले चाहिँ मलाई एउटा बुहारी खोजिदिन्छु भन्नुभएको छ होइन गाइज, टक्क रैनी।
हजुर टक्क पहाड चाहिँ आउनु पर्यो, म खोजिदिइहाल्छु।
अनि त्यहाँ एउटा रैनी बुहारी खोजिदिनुहुन्छ अरे, चुल्हामा चल्ने बुहारी।
कुन
यहाँ मलाई त्यही सल्लाह भइरहेछ।
अहिलेको बुहारी चाहिँ अब चुल्हामा चलेन रे, अबको बुहारी चाहिँ एकदम चुल्हामा
रानीवन कटेज आसपास हामी प्रवेश भइसकेका छौँ।
माछा छ अरे,
यसमा
हाम्रो छेमा र छोराको हल्का रमाइलो जोक्स पछाडि चाहिँ हामी पछाडि पोखरी हेर्नुहोस् गाइस, यो चाहिँ रानी वनमा रहेको, रानी वन रिसोर्टमा रहेको पोखरी रहेको छ होइन।
खानु त छेउछेउ हालिदिनुपर्छ।
यहाँ माथि चाहिँ हाम्रो रानी वन छ, रानी वन रिसोर्ट होइन। अब कस्तो छ हेर्दै जान्छौँ है त हामी। अब हामी छेमा छोराको हल्का रमाइलो गफसँगै फेरि हामी कन्टिन्यू जाँदैछौँ। हाम्रो छेमालाई अब यो तराईको खोकी लागे जस्तो लाग्यो कि होइन छेमा?
जस्तै छ हौ,
छेमा कस्तो लाग्यो अस्ति, कस्तो यो यसको यो ठाउँको बारेमा थोरै भनिदिनु, अस्ति आउँदा के कस्तो भयो भनिदिनु त, तपाईँलाई कस्तो लाग्यो ठाउँ?
रमाइलो लाग्यो नि।
भन्नुहोस्, यसको बारेमा भनिदिनु थोरै, के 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 मन पर्यो, के के नराम्रो लाग्यो, कति घन्टा घुम्नुभयो?
घन्टा त त्यस्तै धेरै घुम्यौँ न हामी, दिदी बहिनी आएको हो तल खेतमा आएर, अनि भेनाले भन्नुभयो, अनि हामी त खेतमा आएको थियौँ, दिदीले खेतमा जाउँ हेर्न भनेर आयौँ।
हजुर हजुर, अब कता जानुपर्छ? हजुर हजुर
अनि भेनाले भन्नुभयो त कान्छीलाई त्यो के अरे पर पोखरीतिर घुमाएर लैजाऊ, अलिक फ्रेस हुन्छ कि भन्नुभयो।
हजुर
अनि दिदी बहिनी आइयो, हेरियो, घुमियो होइन, अनि टक्कसँगले।
हजुर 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 हजुर
अनि उता पाहाडमा त यस्तो सालको बोट त एक दिन जानुपर्छ होइन पात टिप्नलाई, लाग्छ नि।
हजुर, पात टिप्न ए एक दिन लाग्छ? ओहो
अनि अब हाम्रो बाहुनहरूको त अब के अरे टपरो के अरे पात नभई हुँदैन, अन्त एक दिन जानुपर्छ।
ओहो ओहो
अनि यता चाहिँ पुरै सालको रुखै रुख रुखै रुख देखियो होइन, बिरुवाहरू पनि।
ओ
अनि मैले भने दिदीलाई यो सालको बिरुवा चाहिँ हाम्रो गाउँमा लगेर एक दुईवटा रोप्न पाए चाहिँ सहज हुन्थ्यो कि भनेको, जाग्दैन हौ यहाँबाट लगेर नलैजा कान्छी भन्नुभयो।
ओ यस्तो होला नि त, त्यहाँको त्यहाँ त एउटा समिति त होला नि त, वन अथवा टोल विकास होला, त्यो के त्यस्तो होला, त्यही केही पहल गर्दैन यो यस्तो रोप्नुपर्छ है सालको बोट?
होइन छ क्या त्यो यहाँ त्यो हाम्रो घरबाट चाहिँ 2-3 घन्टा हिँडेपछि चाहिँ पाउँछ क्या।
ए अलिक टाढो रहेछ भनेपछि। ल यता पछाडि चाहिँ हामी एउटा विश्राम बस्ने सानो हामीले फलाइचा जस्तो देख्न सक्छौँ होइन। म त्यहाँ माथि गएन, हाम्रो पुन्टे भाइ गइसकेको छ माथि होइन। पुन्टे माथि गएर पिङ खेल्दो रहेछ, पिङ जस्तो रहेछ बस्ने ठाउँ होइन। रानी वन कटेजको यो पोखरी रहेको छ।
एकदम दामी छ।
अब यो के छ, माछाहरू होला। अब यो फिसिङ गर्नु मिल्छ मिल्दैन त्यो सुविधा छ कि छैन होइन। एउटा फिसिङ गर्ने सुविधा दियो भने अझै आउँछ कि भन्ने त्यो पर्यटकहरू, जस्तै आफै माछा मार्ने, फिसिङ गर्ने अनि आफै पकाएर खाने एउटा त्यो किसिमको कन्सेप्ट पनि एक फिसिङ बराबर यति भनेर चार्ज गरेर फिसिङको टिकट सिस्टम बनाउँदा पनि हुन्छ है। अनि आफै मार्यो, आफै पोल्यो, पकायो, खायो, पकाउने सुविधा सहित। भनेपछि त्यो त 2 घन्टा चाहिँ सालको पात टिप्नलाई 2 घन्टा हिँड्नुपर्छ,
2-2.5 घन्टा अथवा 3 घन्टा।
2-2.5 घन्टा। उकालो ओह्रालो के छ?
अब घरबाट हिँडेपछि चाहिँ 1300,
1300 भनेको ओह्रालो?
1300 आयो। अनि देवीथान डाँडामा आएपछि त्यहाँ ठुलो मन्दिर छ हो, त्यो डाँडामा आएपछि चाहिँ अनि यस्तो ओह्रालो जानुपर्छ।
हजुर हजुर हजुर, ओह्रालो,
अनि ओह्रालो गएपछि अनि जङ्गल पर्छ, अनि टक्क पात टिप्यो, अनि त्यहाँबाट भारी लायो, अनि टक्क खाजासाजा खायो, अनि उकालो चढ्यो।
हजुर, जङ्गल, हजुर हजुर। ए खाजा खाएर खाजा बोकेर जानु पर्यो।
खाजा त बोक्नु परिहाल्यो, कसरी दिने जङ्गलमा।
ए कुन ठाउँ भन्छ अरे त्यसलाई?
तल चुर्दी,
सुर्दी भन्छ। त्यो सोताङ शिवटार आसपासै पऱ्यो कि त्यो के हुलु के त्यो गाउँपालिका हो कि के छ?
तल हुलु, सोताङ गाउँपालिका।
सोताङ गाउँपालिकाको कति नम्बर पर्छ त्यो?
एक नम्बर होला हौ।
एक नम्बर पर्छ। ल गाइज, हामी चाहिँ होइन अब छेमालाई छोडे गफ छोड्नु दिएर म तपाईँलाई देखाउँछु। हेर्नुहोस् यहाँ मुनिबाट चाहिँ यस्तो दामी देखिन्छ क्या, हेर्नु त भ्यू। रानीवन रिसोर्टमा छौँ होइन गाइज। तपाईँहरू पनि एकदम फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर एकदम फ्रेस हुन सक्नुहुन्छ। यहाँको इन्भाइरोमेन्टमा तपाईँले हेर्नु वरिपरि हाम्रो यहाँ जङ्गलै जङ्गल रहेछ, एकदम सुन्दर जङ्गल छ। यो सालको पातै पात छ होइन। अब हामी माथि चढ्नेछौँ र कस्तो छ त्यहाँको वातावरण हामी तपाईँलाई प्रत्यक्ष सेयर गर्नेछौँ। र अहिले चाहिँ हामी छेमासँग कन्टिन्यू फेरि जोडिन चाहन्छु। अनि त्यत्रो टाढो जानु चाहिँ त्यो बाटोमा उयो भेटिँदैन, जङ्गली जनावरहरू हुन्छ नि त, पहिले पहिले त बाघ भालु लाग्थ्यो अरे भन्छ नि त, त्यस्तो भेटिँदैछ भेटिँदैन, भेटिन्छ कि भेटिँदैन?
अहिलेसम्म पात टिप्न जाँदा चाहिँ भेटेको छैन, तर अहिलेको साल चाहिँ एक्कासी बाघ निस्केर अनि बाख्रा खसीहरू चाहिँ धेरै नै क्षति भयो।
हजुर हजुर हजुर। ए बाघ चाहिँ निक्लिन्छ त्यो ठाउँमा अझै पनि?
निस्किन्छ।
ए भनेपछि अहिलेमा यस मानवीय क्षति चाहिँ भएको छैन।
छैन, मानवीयको चाहिँ छैन।
ए हजुर।
अब बाख्राहरू चाहिँ धेरै, लगभग 150-200 चाहिँ खायो।
150-200 बाख्राहरू खायो बाघले?
अनि त्यसलाई अनि पछि वन कार्यालयबाट अनि टोली खटाएर ल्याएर त्यसलाई टर्न गरियो।
हजुर हजुर हजुर। ए बाघलाई चाहिँ नियन्त्रणमा लियो। ए भनेपछि त त्यो चाहिँ हाम्रो शिवटार बजारदेखि कति टाढो हो?
शिवटार बजारदेखि लगभग आधी घन्टा ओर।
हजुर। ओर चाहिँ त्यस्तो बाघ लाग्छ त्यहाँ?
लाग्न त यतै त हाम्रो घर तलतिर घर माथितिर पनि खायो, तर त्यसलाई चाहिँ हाम्रो घरदेखि चाहिँ आधी घन्टा ओर चाहिँ यस्तो उसमा पसेको रहेछ ओरारभित्र, अनि त्यहीभित्र त्यसलाई चाहिँ थुनेर नियन्त्रण गरियो भन्नु अरे।
हजुर। ए हजुर हजुर। ए ए ए ए हामी चाहिँ अहिले यो रानीवन कटेज एन्ड सेकुवा कर्नरको सबैभन्दा माथि टपमा आइसकेका छौँ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
यो पिङ पनि रहेछ।
यहाँ हाम्रो मेन कटेज यहाँ छ र यतापट्टि चाहिँ आगन्तुक पाहुनाहरूको लागि बस्ने सुविधा, रेस्ट गर्ने सुविधा छ। अनि यहाँ पर पिङ पनि एउटा हाम्रो यो के लिङ्गे पिङ भन्छ क्या, यो लिङ्गे पिङ चाहिँ दुर्लभ भइसकेको छ।
अँ, लिङ्गे पिङ।
अहिले चाहिँ यो चाडबाड हुन्छ नि, दसैँ तिहार स्पेसलमा पनि लगाउन छोडिसकेको अवस्था छ होइन गाउँघरतिर, किन हामी आधुनिकतातिर ढल्किएको सङ्केत गरिरहेको छ होइन। र छेमासँग म फेरि जोडिन चाहन्छु। छेमा,
हजुर,
अब भन्नुहोस्, त्यो बाघ त्यसरी लागिरहँदा तपाईँहरूलाई पात टिप्नु जाँदा डर लाग्थ्यो कि लाग्दैन थियो?
के भन्नु, लाग्थ्यो नि, लाग्थ्यो नि, कतिखेर आक्रमण गर्छ, कतिखेर आफ्नो ज्यान जोखिममा पर्ने हो के हुने भन्ने त डर त भइहाल्छ त।
लाग्थ्यो? भइहाल्छ। तपाईँ मलाई पछ्याउनु नछोड्नु न फेरि।
आइ आइ, यो
तपाईँले फेरि अहिले फेरि त्यो के अरे
खुट्टा दुखिसक्यो अहिले म त।
अहिले छेमाले त्यो के अरे हाम्रो अघि के खुवाउँछु भनेको थिएँ मैले छेमालाई, त्यो पाइँदैन नि फेरि।
नपाइए नपाइस् नै।
ओइट ओइट भान्जा। ल त्यसै गरी यहाँ मैले बिना अनुमति नै यहाँको दृश्यहरूलाई क्यामेरा मार्फत चाहिँ रेकर्ड गरिरहेको छु। यहाँ पछाडि चाहिँ यो सेकुवाको चुला घर होला सायद, अब मलाई खासै आइडिया छैन होइन, यो चुला नै हो सेकुवा पोल्नलाई।
अब जस्तो छ
यो यस्तो हेर्दाखेरि त्यस्तो लागिरहेछ।
सेकुवा चुलो रहेछ।
हो छेमा, यो सेकुवा पोल्नलाई हो?
हो, सेकुवा पोल्ने नै हो।
ओ ऐसी।
हाम्रो गाउँमा पनि बहुत चल्छ नि त यस्तो।
ए त्यहाँ सोताङमा सेकुवा खुब खान्छन्?
ए एकदम मजाले चल्छ।
ओ भनेपछि त यता आउनु त, लु गफ गरौँ त होइन। ए अनि त्यता त हाम्रो गाउँ यता हाम्रो बेलबारीभन्दा खतरा भइसकेको छ त छेमा,
ए धेरै विकास भएको छ नि, धेरै सेवा सुविधा आएको छ नि सोताङमा पनि।
सेकुवाहरू टन्नै पाइन्छ खानु।
ए मजाले के खाने हो पाउँछ, सबै पाउँछ।
ए हजुर, मजाले पाउँछ। ओहो हो हो। ल हामी चाहिँ अहिले रानीवन कटेज एन्ड सेकुवा कर्नरको यो परिसरमा छौँ र हाम्रो छेमासँग चाहिँ आज गफ गर्ने अवसर जुटेको छ, घुम्ने अवसर जुटेको छ। यो अवसर जुटाइदिनु हुने हाम्रो लेटाङको अङ्कललाई धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो पुन्टे भाइ चाहिँ उता गोल खेलेको खेलेछ र तपाईँले पछाडिको दृश्य मजाले देख्न सक्नुहुन्छ। रानीवन कटेजको वातावरण कस्तो रहेको छ हेर्नुहोस् है त।
पिङ पनि रहेछ।
यहाँ हाम्रो छेमा मक्ख परेर दोस्रोचोटि आइसक्नु, दोस्रो पटक।
म पनि एकदम बल्ल बल्ल तराई झरेको छोरोसँग घुम्न पाउँदाखेरि एकदम रमाइलो लागिरहेछ।
ओहो
गाइजहरूलाई कस्तो लागिरहेछ?
गाईजुहरूलाई। ल ओके, ल हाम्रो छेमाले पिङ खेलेर देखाउँछ अब, हेर्नु है त। ल खेल्नु त छेमा एकचोटि पिङ, कतिको आउँछ तपाईँलाई पिङ खेल्नु? ल त, ल गाइस त तपाईँहरू पनि यसरी लिङ्गे पिङ खेल्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो हजुर लेटाङ वार्ड नम्बर 2 स्थित यो धोबी चोकदेखि निकै तल, थोरै तल तुर्के भने तुर्के भन्दो रहेछ होइन, त्यो ठाउँमा रहेको यो रानीवन कटेज एन्ड सेकुवा कर्नरमा आएर यसरी लिङ्गे पिङ खेल्दै होइन, सेकुवाको स्वाद लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अझ फ्रेस हुनको लागि तपाईँले यहाँ फुटबल पनि खेल्न सक्नुहुन्छ। यहाँ फुटबल ग्राउन्ड जस्तो पनि रहेको छ यहाँ पछाडि।
आइज कान्छ हल्ला।
लेटाङ भोगटेनी 4 र 5 मोरङ भनेर त्यहाँ पछाडि एउटा भवन रहेछ, त्यो भवन देख्न सक्छौँ होइन।
आइ है
त्यहाँ के लेखिएको रहेछ त अथवा के रहेछ पुरामा पढ्न गए, केही क्लब हो कि होइन अथवा के समूह हो भन्ने चाहिँ म तपाईँहरूमाझ राख्न चाहन्छु।
बार रिसाउँछ कि।
र हजुरहरूको बिदाको दिन हजुरहरू फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ हजुरले यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ।
आइ
यहाँको वातावरणसँग तपाईँ रमाउन सक्नुहुन्छ भन्ने लागेको छ। ओ यहाँ रहेछ जिल्ला वन कार्यालय मोरङ, गर्रापानी सामुदायिक वन उपभोक्ता समूह, स्थापना 2056, लेटाङ भोगटेनी 4 र 5 मोरङ र दर्ता नम्बर 18 रहेको रहेछ। यो चाहिँ हाम्रो सामुदायिक वन उपभोग समितिको कार्यालय रहेको भन्ने मैले बुझेँ।
खुस्किएला नि।
र तपाईँले पछाडिको दृश्यहरू देख्न सक्नुहुन्छ क्या, यहाँ घुम्नको लागि निकै पर पर पोखरी आसपासको रुखहरूसँग जोडिएका बस्ने ठाउँ, आराम गर्ने ठाउँहरू होइन, इन्जोय गर्ने ठाउँहरू त्यहाँ रहेको छ। र म तपाईँहरूलाई यहाँबाट फेरि त्यहाँको दृश्यलाई एकचोटि मजाले कैद गर्न चाहन्छु। तल चाहिँ हाम्रो रानीवन रिसोर्टको पोखरी देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले फिसिङ र त्यसलाई पकाइ खाने एउटा इन्भाइरोमेन्टको कन्सेप्ट हजुरलाई सेयर गरेको थिएँ। त्यो कन्सेप्ट कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला है त। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै। चाचा होइ ल है, दसैँ आयो है, दसैँ दसैँ, चाचा होइ चाचा होइ, हाम्रो छेमा खतरा। ल हामी चाहिँ टक्क अब यहाँनिर अब सर्ट ब्रेक टाइम लिँदैछौँ र यहाँ खाजा खाँदैछौँ। खाजा खाने तयारी अवस्थामा छौँ। हाम्रो अङ्कल हुनुहुन्छ, लेटाङको अङ्कल हुनुहुन्छ, अनि उता हाम्रो सोताङको छेमा हुनुहुन्छ, चट्ट बस्नुहुन्छ साइनोमा साली बेना होइन, मेरो चाहिँ अङ्कल आन्टी। ओके, अब हाम्रो पुचिने भाइ पनि आएर बस्छ। पुचिने आऊ, सन्जोग भाइ आऊ। अनि तिमी मेन भिलेन हुनु पर्ने नि त्यहाँ बिचमा बसेर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँ पुन्टे कुद्दै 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 आउँदैछ। ह्यान्डसम ह्यान्डसम मेरो भाइ, ह्यान्डसम मेरो भाइ। कतिमा पढ्छ रे भाइ त? यहाँ आएर बस, यहाँ आएर। ल गाइस, हाम्रो खाजा आइसकेको छ। ए भाइ खुसी होला नि अब त खाजा आउँदा त पुरै खुसीले डक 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 भइरहेछ होला होइन। हाम्रो खाजा आइसकेको छ। पुचिने मकमक भइरहेछ, डङ डङ भइरहेछ फुलेर। ल भाइ एकछिन हाँस त भाइ, एकछिन हाँस्न, हाँस्न एकचोटि हाँस्न भन्दैछु अहिले, हाँस्छ। छेमा त्यसो मुख च्यातिदिनु त अलिकति, अलिक हाँसेको फोटो आउँछ नि त, च्यातिदिनु न, च्यात्नु न।
दुख्दैन।
छेमा पनि फेरि भाइपट्टि नै लाग्छ, मपट्टि लाग्नु नि तपाईँले कहीँ तपाईँ त।
अनि यस्तो केटाकेटी मुख च्यात्दा नि रुँदैन, दुख्दैन?
अनि हाँस्दा भन्दा हाँस्दैन त, हाँस भाइ
उसले हाँस्न आउँदैन त के चाहिँ गर्नु?
हाँस। हाम्रो छेमा हाम्रो खाजा दामी भेजमा आइसकेको छ है त गाइज। अब हामी त हल्का खाजा खाएर हामी कुले हान्छौँ, केटाहरूको भाषामा कुले। छेमा नलजे खाने लके ओके
ओके।
हेलो आइ गरिदिनु। अहिले चाहिँ हामी रानीवन कटेजको छोटो विश्रामपछि चाहिँ हामी आफ्नो गन्तव्यतर्फ फर्किने क्रममा छौँ र मलाई छेमाले छोडेर गइसक्नु भएको छ र म चाहिँ एक्लै एक्लै लखर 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 कुद्दैछु। तपाईँले देख्न सक्नुहुन्छ है, ब्याकग्राउन्डमा हेर्नुहोस् रानीवनको दृश्य रहेको छ, एकदम रमाइलो छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँलाई पनि समय मिल्छ भने चाहिँ एकचोटि भिजिट गर्न म अनुरोध गर्न चाहन्छु, एकचोटि भिजिट गर्नुहोला र यहाँ के कस्तो सेवा सुविधा पाउनुहुन्छ त्यसबारे तपाईँहरूले फेरि यो भिडियोमा आएर कमेन्ट गर्नु होला भन्न चाहन्छु। यहाँ चाहिँ अहिले मैले थोरै समयमा बस्दाखेरि चाहिँ यहाँ आसपासमा पिकनिक स्पटदेखि लिएर चिल्ड्रेन पार्क सहित रहेको भन्ने कुरा मैले बुझ्नमा आयो र यहाँ फोटो खिच्ने पाहुनाहरू आउने क्रम जारी रहेको छ, कन्टिन्यू भइरहेको छ। तपाईँले अब चाहिँ हामी फर्किने क्रममै छौँ र हाम्रो छेमा माछा हेर्नुहुँदैछ, माछा हेर्नुहुँदैछ। क्षेत्रफलको कुराहरूमा चाहिँ अलिकति कन्फ्युजन भयो, त्यसको बारेमा कुनै अर्को भिडियोमा तपाईँहरूसँग कुराहरू पक्कै राख्नेछु, भलाकुसारी गर्ने नै छु। र पछाडि निकै परसम्म रहेको छ यसको क्षेत्रफल, भविष्यमा होमस्टेसम्म बन्ने भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ। अब चाहिँ हामी करिब रानीवन कटेजदेखि निकै पर नै पुगिसकेका छौँ र मेरो छेमासँग फेरि मलाई एकचोटि गफ गर्नु मन लाग्यो। छेमा मसँग एकदम खार हुनुभएको छ यो केटाहरूको भाषामा। मेरो छेमालाई अब पहाड नपठाउँ भनेको, यता राख्नु पऱ्यो भनेको मान्नै हुन्न।
अब राख्छु भने पो बस्नु त हो।
म छेमालाई यतै राख्ने भनेको। लो भाइ बहिनीहरू के छ विचार भन्नु है, सल्लाह गरौँ, अब घर सल्लाह गरौँ। म त छेमालाई यतै राख्ने भएँ। ए हाम्रो छेमालाई बेलबारीमा राख्नु पऱ्यो।
ओके छ त, लु लु अब सल्लाह गरौँ गरौँ, म यतै बसौँ कि पहाड आऊँ कि
अब यहाँ दिदीबहिनीको भेट भइरहने। अनि छेमा र छोरा गफ गर्दै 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 खतरा गफ गर्नुपर्छ अब।
गर्दै गर्दै खतरा रात पर्यो 13 बाजे।
ल बाजेलाई नल्याउनु न बिचमा।
अब बाजा बिनाको नाति हुन्छ त है।
अनि हाम्रो लामा बाजेको पहिलो नाति फेरि म है, फेरि यता मामालीपट्टिको बाजेको पहिलो नाति लामा भनेर फेमस हुँदो रहेछ हाम्रो बाजे चाहिँ।
ए पहिलो नाति। अनि
र हाम्रो लामा बाजेको 4 बहिनी छोरी 2वटा छोरासँग चाहिँ प्रत्यक्ष हामीले बोल्ने मौका पायौँ, भेट्न पायौँ। त्यसबाहेक त हुनुहुन्छ कि हुनुहुन्थ्यो तपाईँको दिदीबहिनीमा कति दिदीबहिनी हुन्थ्यो जम्मा जम्मी तपाईँलाई थाहा?
को हामी जन्मेकै चार बहिनी हो, चारै बहिनी।
4 बहिनी हो। भाइहरू दाईहरू
दाईहरू त जन्मिनु भएको त जम्मा 6 भाइ रे।
6 भाइ र ए 2 भाइ चाहिँ रहनु भएको थियो होइन?
2 भाइ रहनुभयो, 4 भाइ बित्नुभयो।
ओके ल मलाई एउटा बाजेको नाम भनिदिनु न एकचोटि। मेरो बाजेको, मेरो तपाईँको फादर्स नेम, my grandfather name.
कुन बाजे हौ? मेरो father's name Manraj Rai.
Manraj Rai,
बोजूको श्याममाया राई।
Shyammaya Rai. हजुरको मामा घर चाहिँ कहाँ?
मेरो मावली घर उता माकुलुङ बुङ।
माकालुङबुङ भनेको चाहिँ कता?
के बोले? के बोले?
माकुलुङबुङ। छेमा हाँसेर घोप्टिनु भन्नु आएन त के भन्छ? माकुलुङबुङ। माकुलुङबुङ भनेको चाहिँ कहाँ, सोलुमै पर्छ?
सोलुभन्दा हाम्रो सोताङ गाउँपालिकाभन्दा उता माकुलुङ गाउँपालिका हो नि त बुङ भनेको चाहिँ।
अरू जिल्ला त सोलु नै होला नि त, सोलुखुम्बु नै पर्यो होइन?
सोलु नि हो, सोलुखुम्बु
अब म के भन्छु भने अब कति वर्षमा होइन मैले जन्मेर फर्स्टपल्ट मामा घर पनि टेक्ने अवसर पाएँ। छेमा यस्तै हो जिन्दगानी होइन, दर्पण छाया हो होइन, यस्तै हो, कहिले भेट हुन्छ कहिले हुँदैन होइन।
हो त, यस्तै हो।
अनि कि छेमा जस्तो हुन्छ नि, जुन तपाईँ सोलुमा जन्मनु भयो, त्यो जन्मिँदाखेरि र तपाईँको जुन चेतना आइसक्दाखेरि चाहिँ त्यहाँ कतिको दुःख थियो, कस्तो कस्तो तपाईँले दुःखहरू भोग्नुभयो, सेयर गर्नु मिल्छ यहाँ थोरै?
ए दुःख त लास्टै गरियो नि, दुःख त धेरै गरियो नि, लास्टै दुःख गरियो, सङ्घर्ष गरियो, त्यस्तै हो पहाडको ठाउँमा।
भन्नु न। जस्तै अनि जस्तो अब बाजे बोजूले निकै दुःख गरेर हुर्काउनु भयो होइन, 4 बहिनी 2 भाइ।
एकदम दुःख।
हजुरले पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो कि पढ्नु अवसरबाट वञ्चित हुनुभयो तपाईँ? के छ?
ए हामी त पढाइबाट त सबै चारै बहिनी वञ्चित भएको। दाइहरूले चाहिँ अलिअलि पढ्नुभयो।
दाइहरूले चाहिँ पढ्नुभयो, जो छेमाहरूले पढाउनु पाउनु भएन, त्यतिखेर स्कुल पनि टाढा थियो होला क्यार।
त्यतिखेर स्कुल त थियो, तर अब त्यो पढ्नुपर्छ भन्ने ज्ञान नभएको, ज्ञान
हजुर, ज्ञान नभएको, पढ्नुपर्छ भन्ने ज्ञान भएन। अच्छा, अनि त्यो सँगसँगै जस्तो मेरो मम्मी चाहिँ को बारेमा तपाईँलाई थोरै केही थाहा छ? जस्तो मम्मी चाहिँ कहिले झर्नुभयो त तराई मधेस, तपाईँलाई केही थाहा छ त्यो?
मम्मी म छैन, मलाई
अथवा तपाईँले सुन्नमा आएको बुझ्नमा आएको त हुन्छ नि त त्यस्तो।
सुन्नमा त अब म भर्खर सानो यस्तो त्यस्तै बामे सर्ने थिएँ अरे मम्मी तराई झर्दाखेरि।
ए
अनि अब त्यसै भन्नुहुन्थ्यो मम्मीहरूले।
हजुर, बोजूले त्यसो भन्नु तपाईँले।
अनि अब म त त्यति थाहा, बोजूले त्यसो भन्नुहुन्थ्यो।
ओके, हजुर
अनि अब त्यो म सानो भर्खर अब 6-7 महिनाको भनौँ न, अनि त्यस्तो हुँदाखेरि चाहिँ दिदी चाहिँ अब तर त्यस्तै अब भएर धेरै दुःख कष्ट त्यस्तै झेल्दा झेल्दै गाह्रो भएर अनि तराई झर्नु भयो।
हजुर। के हाम्रो मम्मी चाहिँ के भनेर झर्नु भएको थियो यतातिर, कस्तो अथवा कोसँग झर्नुभयो?
खोइ मलाई त त्यति याद छैन हौ,
ए मलाई चाहिँ त्यहाँ मानिसहरूलाई सोद्धाखेरि मम्मी चाहिँ त्यो एउटा मामा कि कोसँग झर्नु भएको थियो अरे भन्ने कुरा मैले यता सुनेको थिएँ, धनगढै कता झर्नुभएको थियो अरे कामको सिलसिलामा भन्ने कुरो गरे जस्तो लाग्यो।
खोइ होला।
त्यस्तो भनेपछि तपाईँलाई त्यति जानकारमा आएन होइन?
ठुलो दिदीको त्यति मलाई याद भएन।
अब नाछिरिङको रित अनुसार हुन्छ, रितमा जाउँ ल। अब ठ्याक्क म बिहेको कुरा गर्छु ल मामा हाम्रो। जस्तै हाम्रो मम्मीलाई चाहिँ लास्टमा मामाहरूले चाहिँ बाजे त बितेर गइसक्नु भएको थियो होइन, मम्मीको उयो हुँदा
बाजे त हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो?
बाजे हुनुहुन्न थियो, मम्मी चाहिँ हुनुहुन्थ्यो, बोजू चाहिँ हुनुहुन्थ्यो।
ए मम्मी चाहिँ हुनुहुन्थ्यो, बोजू चाहिँ हुनुहुन्थ्यो। कति साल अगाडि त्यो जस्तो चुलाबाट निकाल्यो त्यहाँको हुन्छ नि एउटा रित, नाछिरिङको रित अनुसार चाहिँ चुलाबाट निकाल्नुपर्छ होइन, हरेक किराँत राईहरूको त्यही हुन्छ।
त्यही त।
त्यो निकाल्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त त्यस्तै थियो होला हौ, त्यति नै भन्ने चाहिँ मलाई याद भएन हौ।
यति वर्षको थियो भने याद भएन?
याद भएन।
कति सालमा भएको याद छ?
जे भए पनि मेरो बाबु चाहिँ जन्मेको थियो जस्तो।
बाबु जन्मेको कति वर्षको थियो भन्नु त, म हिसाब गर्छु ठ्याक्कै।
मेरो बाबु चाहिँ जन्मेको, मेरो बाबु जन्मेको चाहिँ 54, 54 वैशाख
54मा जन्मिनु भएको मा। अनि हाम्रो मम्मीको बिहे हुँदा हजुर बिहे
जन्मेको चाहिँ हो मेरो बाबु चाहिँ। तर के अरे मम्मीको त्यो बिहे हुँदा चाहिँ त्यस्तै 1.5-2 वर्षको थियो होला जस्तो लाग्छ।
हजुर 1.5-2 भनेपछि 55मा जन्मिनु भयो भाइ, 54, 1.5 भनेपछि 55 56 सालकोतिर, 56 सालतिरको कुरा हो।
54। हो त्यस्तै, हो त्यस्तै।
त्यतिखेर जुन एउटा नाछिरिङको रीतिरिवाज अनुसार उहाँहरूलाई चुलाबाट निकाल्नु भयो मम्मीलाई होइन। तपाईँले त्यहाँ त त्यहाँ जानुभयो कि भएन तपाईँ त्यो कार्यक्रममा?
म गएँ।
ल कसरी कसरी निकाल्दो रहेछ त्यो चुलाबाट, थोरै भनिदिनु संक्षिप्तमा।
तर मलाई यादै छैन क्या।
ए हेर्नु भएन त्यो यसरी यसो गर्छ भन्ने कुरो?
अब त्यो राईको त अब त्यो भित्र होइन, अब त्यो बङ्पा बङ्पा बसेर अब बेहुलीपट्टिको बेहुलापट्टिको बङ्पा
बम्पा भन्नाले
पुर्खा, पुर्खा, बेहुलीपट्टिको पुर्खाहरू बसेर अब त्यहाँ अब चुल्हामा अब के के गर्छन् त होइन, त्यो चाहिँ मैले हेरिनँ, मलाई त्यो चाहिँ याद छैन।
पुर्खाहरू बसेर, बेहुलापट्टिको पुर्खा र बेहुलीपट्टिको पुर्खा। ए हेर्नु भएन। ल ठिकै छ। अनि अब यो भइरहँदा जुन भनेपछि 55-56 सालतिरको कुरा भयो, तपाईँलाई पनि त्यति याद भएन?
मलाई पनि त्यति याद भएन। अब अहिलेको जस्तो ज्ञान अब बुद्धि भएको भए चाहिँ याद हुन्थ्यो होला। अब त्यतिखेरको अब समय नै त्यस्तो, लाटो समय भएकोले त्यति।
हुन्थ्यो। ए अच्छा, समय त्यस्तो थियो, लाटो समय थियो नि त, लाटो समय थियो। अब त्यस
अब अहिलेको जस्तो समय बाठो टाठो होइन, यताउता बाहिर फेर हिँड्ने ओर्ने डुल घुम गर्न पाइएको भए अब थाहा हुन्थ्यो।
ए हजुर
अब त्यतिखेर त अब यसरी बाहिर फेर घुम्ने हिँड्ने चलन थिएन नि त। अनि यसो यताउता गयो भने पनि अनि
ल ओके। माइली छेमाको पनि के माघी बिहे हो कि लभ म्यारेज हो?
ए हामी चारै बहिनीको लभ म्यारिज हो, कोर्ट म्यारिज होइन।
लभ म्यारेज हो। मैले एक बहिनीको मात्रै सोधेको, तपाईँले चारै बहिनीको पोल खोलिदिनु भएको। छेमाले मार्ने भयो। मैले एक बहिनीको सोधेको, चार बहिनीको भनिदिनु भयो।
लु
ओके ल, अब जस्तो हाम्रो किराँत राईहरूमा चाहिँ अब छोरीचेलीलाई पराई घर दिँदाखेरि अथवा ज्वाइँको घर पठाइसक्दा चाहिँ चुलाबाट निकाल्ने एउटा हाम्रो रित छ, एउटा कल्चर छ भनौँ न। त्यो कल्चरमा चाहिँ तपाईँलाई ननिकालिकन र बस्यो भने अथवा निकालेन भने चाहिँ के कस्तो हुन्छ भन्ने तपाईँलाई लागेको छ? तपाईँले त्यस्तो केही सुन्नुभएको छ?
त्यो अब
अथवा हाम्रो भनौँ पुर्खाहरूले त्यस्तो बारेमा के भन्नुभएको छ कि छैन?
त्यो त अब बिहा गरेर गइसकेपछि अब त्यो अब रित
जस्तै लभ स्टोरीमा भनौँ न, लभ स्टोरी कुरा गर्दाखेरि जस्तै अब माघी बिहे भएन, लभ स्टोरी भयो, अनि उनीहरूले अब जस्तो कसैको अन्तर्जातीय होला, कसैको के होला, कसैले चुलाबाट निकाल्न नपाएको हुन्छ नि त एउटा, त्यस्तो अवस्थामा भोलिको दिनमा हुन्छ नि के हुन्छ भन्ने छ।
त्यो पनि त हो। त्यो अब त्यो त्यसरी बिहा गरेर गइसकेपछि अब त्यो अब माइतको चुल्हाबाट ननिकालेर अब त्यही अब त्यो रित छिनेन भने अनि अब त्यस्तै कुनै घटना कतै केही भएर मरियो ओऱ्यो भने अनि माइतीले लगेर माइतीले नै दाह संस्कार गर्ने चलन।
हजुर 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 गर्ने चलन छ। जस्तै मैले एउटा हाम्रै समाजमा पनि के छ भने एउटा जस किराँत भनौँ न लिम्बू संस्कारमा त्यस्तो भएको छ क्या। जस्तै उहाँहरूलाई पनि त्यो आफ्नो माइतीबाट चाहिँ त्यो उ नगरिकनै उहाँ बित्नुभयो, उहाँको अन्तिम दाह संस्कार गर्नुभयो, तर माइती पक्षलाई थाहा भएन उसको दाह संस्कार पनि गरेको कुरा, उहाँको कुलबाट ननिकालेको क्या। त्यसरी त्यस्तो भयो है एउटा म हाम्रो लिम्बू कल्चरमा त चाहिँ अब त्यो करिब करिब राई लिम्बूको कल्चरहरू मिल्छ।
अब त्यही त।
त्यस्तो नहुँदाखेरि चाहिँ जस्तो नराम्रो अब बितेर गयो, त्यस्तो भएपछि त कस्तो खालको असर पर्छ जस्तो लाग्छ तपाईँलाई? अथवा सुन्नु पुर्खाले भनेको छ नि त्यस्तो भन्नु के भनेको छ भन्नाले, जस्तो उहाँलाई जस्तो एउटा लिम्बू कल्चरमा अथवा राई कल्चरै भनौँ न, उहाँलाई चुलाबाट ननिकालिकन उहाँको डेथ भयो, मृत्यु भयो र मृत्यु पश्चात मर्द हुँदा पनि उहाँको त्यो जुन चुलाबाट निकाल्ने कर्म हुन्छ नि त्यो नगरिकन अन्तिम दाह संस्कार सक्यो, कार्यक्रम सिद्धायो भनेपछि त्यस्तो अवस्थामा भोलिको दिनमा उसलाई कस्तो किसिमको प्रभाव अथवा कस्तो किसिमको असर पर्न सक्छ सक्दैन, के छ त्यो सुन्नु भएको छ कि पुर्खाहरूबाट
कस्तो कस्तो भन्नाले? उम्, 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 उम्। त्यस्तो त सुनेको छैन हौ मैले।
सुन्नु भएको छैन?
छैन त, नसुनेको कुरा त भन्ने कुरै आएन त।
भनेपछि जस्तो माइती पक्षबाट त्यो अन्तिम कर्म गर्नु आइदिएन भने चाहिँ के हुन्छ भन्ने केही त्यस्तो पनि सुन्नु भएको छैन होला?
अब माइती पक्षबाट त्यो अब अन्तिम कर्म गरेन भने अब त्यो अब पछि मरे बापत माइतीले नै काजक्रिया गर्ने ऊ छ चलन।
हजुर हजुर माइती पक्षबाट काजकिरा गर्ने।
अँ, माइतीले नै लगेर माइतीले नै काजक्रिया गर्छ।
हजुर ए त्यही त, यस्तो जुन हाम्रो पुर्खाहरूदेखि मानिआएका यस्तो थुप्रै कर्महरू हाम्रो कल्चरहरू छ नि त, त्यो कल्चरहरू त करिब करिब लोप हुँदै हुँदै मिलाउँदै गइरहेछ नि त।
उम्, उम्,
अनि त्यसको पनि एउटा यो प्रसङ्गले चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यस्तो राई कल्चरमा यस्तो हुँदो रहेछ भन्ने एउटा डाटा, एउटा इतिहास रहन्छ भनेर चाहिँ मैले तपाईँलाई यस्तो सोधेको खास चाहिँ होइन।
उम्, अँ, के भयो है?
यो मार्फत भनेपछि तपाईँले त्यस्तो संस्कारहरूमा घटना घटेको अथवा केही सुनेका त्यस्तो केही छैन उता माथि हुन्छ नि त, जस्तै माइतीको चुलाबाट ननिकालिकन भएका घटनाहरू भए हुन्छ नि त, त्यस्तो केही छ?
उम्, उम्। त्यस्तो त मैले सुनेको छैन।
छैन?
छैन।
ए ल ठिक छ। यस रमाइलो भयो छेमाको सँगको गफगाफ यात्रा।
अँ, अँ।
अघि यहाँ चारवटा लभ स्टोरी एकैचोटि सुनाउनु भएर डल्लो पनि पर्नुभयो हाम्रो छेमा होइन, बडो हँसाउनु भयो छेमाले।
अनि एउटा त भने अब अनि तपाईँहरूको भनेपछि त अनि सबै परेन नि त।
ए भनेपछि तपाईँ कति बामे सर्दाखेरि यता हाम्रो मम्मी झर्नु भएको होइन?
अँ, म 1.5 वर्षको त्यस्तै।
डेढ वर्ष भनेपछि तपाईँ कति सालमा, कति साले हो तपाईँ?
म 35 सालको।
भनेपछि तपाईँको 35, डेढ वर्षको हुँदा यता मम्मी झर्नु भएपछि भनेपछि 35, 36, 37, लगभग 37 सालतिर झर्नु भएको रहेछ।
अँ, त्यस्तै होला।
हो, 37 सालमा भनेपछि तपाईँ र मम्मी कतिको उमेरको फरक हुनुहुन्छ?
अब मम्मी अब भन्नमा सुनेको है, मलाई चाहिँ थाहा भएन होइन।
हजुर,
मम्मी चाहिँ 18 सालको अरे होइन।
मम्मी 18 सालको
अँ, मम्मी 18 सालको, म 35 सालको, कतिको फरक भयो त?
त हजुर 35, 18 र 18 सालले मम्मी, तपाईँ 35 सालले भनेपछि 20 र 15, 17 वर्षको फरक हो।
उम्, खै
भनेपछि 17-16 वर्षको उमेरमा झर्नु भएछ क्या होला त?
होला, हो त्यस्तै।
हो, 16 वर्षको उमेरमा यता झर्नु भएको रहेछ।
अँ,
त्यही त मलाई छेमाले चाहिँ के भन्नुभयो भने नि, माइली छेमाले पहिले गफ गर्दाखेरि मम्मी आउनु भएपछि बाजे बोजू झर्नु भएको थियो खोज्न हो, अनि तपाईँ सानो हुनुहुन्थ्यो अरे हो त्यतिखेर।
को छेमाले? उम्, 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 अँ, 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 अँ।
अनि पहिले जस्तो अहिले जस्तो यातायात थिएन नि त पहिलो बाटो,
कहाँ कति हिँडेर जानु पर्थ्यो नि।
अनि तपाईँको त्यो हिँड्दै आउने बास बस्दै आउनु पर्थ्यो अरे, बाटो जङ्गल खोला कहाँ बास रात पर्छ त्यहीँ बास बस्नु पर्थ्यो अरे।
अँ, यस्तो अब यस्तो रुखको फेदमा हुन्छ कि अब ओडारमा हुन्छ कि अब यस्तो घर त नपाउने।
अनि हजुर, अनि त्यस्तै क्रममा चाहिँ त्यही क्रममा चाहिँ छेमा माइली छेमाले भन्नुभएको मलाई, तपाईँहरू आउनुभएको थियो अरे, तपाईँ अनि छेमा, ठुली छेमा, माइली छेमा अनि बाजेको चाहिँ आउँदाखेरि चाहिँ त्यस्तै अब साँझ पऱ्यो अरे, अनि खोलामा गएर चाहिँ तपाईँहरूको बास बस्नुपर्ने अवस्था आयो अरे कि।
अँ, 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 उम्,
अनि तपाईँ सानै हुनुहुन्थ्यो अरे,
उम्।
अनि त्यो त्यहाँ चाहिँ त्यो तपाईँलाई बोकेर लगेको थियो अरे क्या, त्यहाँ
अँ, मसानले लगो अरे मलाई।
मसानले लगेको थियो अरे भन्नुहुन्थ्यो छेमाले।
अँ, अँ, मम्मीले पनि कुरा गर्नुहुन्थ्यो।
त्यो अनि त्यस्तो हुँदो रहेछ त जङ्गलमा बास बस्दाखेरि मसानले लाने होइन।
अँ, बगरमा बास बस्नुभयो अरे।
हजुर
अनि त्यो बगरमा बास बस्दा चाहिँ त्यो मुर्दा पोलेको दाउरा ल्याएर चाहिँ खाना बनाएर खानु भएछ अरे।
हजुर हजुर अँ हजुर हजुर
अनि सुतिसकेपछि चाहिँ अनि त्यस्तो भएको अरे।
त्यस्तो भएको भन्ने भन्नुभएको थियो मलाई माइली छेमाले होइन।
उम्, उम्।
ए भने तपाईँले पनि सुन्नुभएको रहेछ होइन?
अँ, मम्मीले कुरा गर्नुभएको थियो।
ए बोजूले कुरा गर्नुभयो।
अँ, बोजूले।
ए त्यही त, यहाँ कति मान्छेले यस्तो भूत प्रेत हुँदैन भन्छ नि त, तर त्यो हुन्छ भन्ने चाहिँ हो, त्यस्तो भयो।
उम्, अँ अँ।
अनि तपाईँ पहिलोपटक आउनुभएको कि कतिपटक आउनुभयो यहाँ त मधेस हाम्रोतिर?
यो तराई
हजुर, यहाँ
योसँग दुईचोटि।
दोस्रो पटक। पहिलोपटक कहिले पो आउनुभएको थियो?
भयो हौ, यो सन्जोग पेटमा थियो होला, पेटमा थियो।
ए भाइ त कति वर्ष पुगेस्?
हो, त्यति नै भयो।
12 वर्ष झन्डै 12 वर्ष अगाडि आउनुभएको रहेछ हाम्रो छेमा।
12-13 वर्ष। 12-13 वर्ष भयो
त्यता बिहे गर्नुभएको थियो नि तपाईँले?
त्यतिखेर म आउँदा।
हजुर, गरिसकेको थियो नि। अँ, गरिसकेको थियो।
के अरे सङ्गीता पनि जन्मिएको थियो नि।
अनि सङ्गीता बहिनी पनि हुन्छ। ओके,
के अरे सन्तोष 54 वैशाखको, अनि सुदीप 58 पुसको, सङ्गीता 60 मङ्सिरको हो नि त, अनि जन्मिसकेको थियो।
हजुर। ल त्यो यस्तै हो छेमा, रमाइलो गफ भयो होइन।
हजुर।
अब यस्तै हो, अब यसरी फेरि गफ गर्नु समय जुर्छ कि जुर्छ जुर्दैन होइन।
मिल्ला नमिल्ला, जुर्ला नजुर्ला होइन, त्यही त।
हजुर, यस्तो छ। त्यही त धेरै दुःख थियो त्यतिखेर। म अहिले जस्तो म अहिले भोग्दा पनि दुःख त धेरै नै थियो नि त यहाँनिर।
ए लास्टै दुःख नि अहिले।
अब यहाँनिर तपाईँको खाना लाउनकै दुःख थियो त्यतिखेर।
अनि
अनि तपाईँको त्यतिखेर भनेको अब मैले भोग्दासम्म होइन, देख्दासम्म त्यही दुःखै थियो खाना लाउनकै होइन। भनेपछि त्यतिखेर आमाहरूको पालामा त आजभन्दा अब 35, 36, 37 सालतिरको कुरा हो होइन। यता दुःख भएर झर्नुभएको भन्ने कुरा मैले पनि सुनेको, मम्मीहरू होइन, दुःख थियो। अनि मामा कि को हुनुहुन्थ्यो अरे तपाईँहरूको मामासँग झर्नुभएको अरे भन्ने सुनेको थिएँ छेमाले भनेअनुसार चाहिँ।
होला, मलाई चाहिँ थाहा भएन नि त।
अनि धनकुटामा काम गर्ने सिलसिलामा चाहिँ हाम्रो फादरसँग भेट भएको भन्ने कुरो चाहिँ मैले सुनेको हो होइन।
होला।
अनि बाजे कतिको कडा हुनुहुन्थ्यो तपाईँले थाहा पाउँदाखेरि?
ए बाजे एकदम कडा, कडा एकदम, रक्सी खाने, जाँड खाने, अनि जहिले नि मातेको माते गर्ने, अनि मातेर चाहिँ कराउँदै आएपछि घर नबस्यो भने भागिहाल्नु पर्ने, एकदम भागिहाल्नु पर्ने।
कडा है? अँ, कडा। हजुर, भागिहाल्नु भने है। राईको यो रक्सी खाएपछि चाहिँ पुरै मन्त्रै त्यो उयो नै बिग्रिन्छ है क्या, प्रेत आत्मै जाग्छ है क्या।
खोइ होला नि।
यहाँ हाम्रो यो राईहरू चाहिँ सबैलाई भनेको होइन, मैले देखेको मेरो अनुभवमा चाहिँ धेरै हाम्रो यो किराँत राईमा चाहिँ यो जाँडो सिकाएर बितेका, झैझगडा गरेका धेरै पनि देखाएको छु।
त्यही त।
अहिले चाहिँ प्रायः सबैले नै खानुहुन्छ। म चाहिँ के भन्न चाहन्छु, खानुहोस् खानुहोस्, नखाँदा राम्रो, खाँदा ठिक्कले खाने, थपक्क सुत्ने, कोहीसँग झैझगडा नगर्ने, फ्यामिलीमा पनि झगडा नगर्ने, केही भन्नु छ केही गुनासो छ परिवारमा भने फ्रेस भएको बेला भन्ने, जिन्दगी दुःख सुख साट्ने हो, रमाउने हो, हाँस्ने हो भन्ने हो गाइज होइन।
त्यही त हो। त्यही त।
तपाईँहरूलाई के कस्तो लाग्छ? अब यो त अब जेनजी जेनेरेसन आइसकेको छ होइन, गाह्रो छ आफ्नो हुन्छ स्टाइल जीवन यापन गर्ने।
त्यही हो। त्यही त।
र पनि त्यही त कस्तो दुःख है त्यतिखेर छेमा है, सम्झना म सम्झिन्छु क्या अझै पनि त्यतिखेर
ए त्यतिखेरको दुःखहरू सम्झिँदा त के हो के हो नि अहिले त।
रुनु मन लाग्छ नि, कति दुःख हो त्यतिखेरको बाबा।
कति दुःख हुन्छ हुन्छ नि।
त्यही त म हुर्किँदाको क्रम पनि एकदम दुःख थियो नि त छेमा। मलाई अलिअलि याद छ, हाम्रो मामाहरू आउँदाखेरि मलाई 5 रुपियाँ दिनुभएको, किनभने त्यतिखेरको 5 रुपियाँ भनेको त ठुलो एमाउन्ट हो नि त।
त्यो अनि त्यतिखेरको 5 रुपियाँ त 5 लाख जति जस्तै हो नि त।
किनभने अब त्यतिखेर पैसा एक पैसा देख्नु पाइँदैन थियो हो।
अनि अनि
अनि त्यसमा अब मामा माइजू आएपछि 5 रुपियाँ पाउँदा त अनि भान्जाहरूलाई
अनि अब टिको लाउन जाँदाखेरि
त अनि त्यो त अनि
1 रुपियाँ 2 रुपियाँ 8 आना दिन्थे।
अनि मैले
अनि त 5 रुपियाँ पाउनु त धेरै ठुलो कुरो हो नि।
अनि बिचरा हाम्रो मामाहरूले पाहाडबाट आउँदा के सुन्तलाहरू, म त माइजू हुनुहुँदो रहेछ अहिले जुन छ नि हाम्रो, हजुर, उहाँहरू चाहिँ म त छेमा जस्तो लाग्थ्यो क्या।
साइली माइजू।
छेमाको फोटो पनि यहाँ हाम्रो बुवाले खिचेर राख्नुभएको थियो क्या पहिले क्यामेरा, त्यो रिलवाला क्यामेरामा, अनि त्यहाँ धुलाएर राख्नु थियो।
अँ अँ
म त हाम्रो छेमा कुन छेमा होला भन्थेँ भरे, पछि चाहिँ पनि मैले मामा घर जाँदा पनि त्यो सम्झेँ क्या, कुन छेमा होला त्यो यसो भरे अनुहार सम्झि जाँदा चाहिँ माइजू चाहिँ हुनुहुँदो रहेछ क्या त्यस्तो।
होला।
अनि बाजे बोजूको फोटो पनि थियो त, तर अब त्यो बिक्रिसक्यो होला सायद त्यो फोटोहरू होइन।
त्यो बाजे बोजूको चाहिँ फोटो भए चाहिँ फ्रेम गर्दा चाहिँ राम्रो हुन्छ है।
सानो नि टाढो खिचेको थियो कि, अँ त्यो लहरे लहरे उभिएको थाहा छ मलाई त।
सानो चिन्दै नचिनिने।
यता हाम्रो घरको यता सिसो थियो एउटा, अन्त सिसोदेखि यतापट्टि तोरी बारी थियो, त्यहाँ अगाडि फोटो खिचेको थियो क्या, त्यो थियो त्यसरी थियो होइन।
अँ उम्, ए अँ
अनि त्यो याद छ मलाई अलिअलि। त्यो फोटो पनि अब पानी बिग्रिहाल्छ नि, केही अगाडिको हो त्यो,
अँ, धेरै वर्ष अगाडिको त बिग्रिहाल्छ त।
अगाडिको फोटो हेरिन्छ। त्यही त मैले पनि त्यहाँ मामा घरमा गएर पनि बाजे बोजूको फोटोहरू खोजेँ क्या।
उम्,
त्यहाँ माइजूलाई पनि सोधेँ, खै छ भन्नुहुन्थ्यो माइजूले चाहिँ होइन, खोज्नुपर्छ।
उम्,
अनि मैले चाहिँ के सोचेँ भने भेट्यो भने चाहिँ सबै हाम्रो छेमाहरूलाई मामाहरूलाई एक एकवटा बनाएर चिटिक्क पारेर लगिदिनु पऱ्यो भनेर मेरो त्यतिखेर दिमागमा आएको थियो क्या यो छेमाको बिहेको बेला।
अँ, उम्, उम्, उम्,
अनि त्यतिखेर पनि अब त्यस्तै भयो कार्यक्रम, कार्यक्रमको त्यो अवस्थाहरू।
उम्, उम्,
अनि फेरि यता अझै एक हप्ता एक्स्ट्रा बस्ने भनेको थिएँ।
उम्,
अब मम्मीले होइन छेमाहरूसँग आइज भन्नुभयो, हतारमा आउनु पऱ्यो, हतारमै जानु पऱ्यो।
त्यही त।
अब फेरि संजोगले
भेट भयो भने होइन।
भेट भएछ भने, जुरेछ भने म मामा घर चाहिँ आउने मेरो इच्छा चाहिँ छ, तर अब हेरौँ होइन छेमा, के भन्नु छ अरू?
छ। ओके। छैन, अब त्यही त हो, बाँची बर्तिरहँ, भेटिरहँ यसै गरी होइन।
त्यस्तै हो। हजुर हजुर
आमा छोरा गफ गर्न पाइयो, रमाइलो भयो, खुसी लाग्यो।
हजुर हजुर। अनि त्यही त यस्तो कुराहरू मैले गरेँ होइन।
अँ,
अब मामाहरू पनि हुनुहुन्न होइन। अब त अब त्यसो तपाईँलाई चुलाबाट निकालेको छैन भन्ने कुरा मैले सुनेको थिएँ हो
उम्, छैन, मलाई निकालेको छैन।
कि अब त्यो किन निकाल्नु नमान्नु भएको कि निकाली नमाग्नु भएको?
अब अहिलेसम्म अब पहिले साइली छ्यामाको ऊ के अरे रित छिन्दा चाहिँ, अनि साइला दाइले चाहिँ होइन, काइला दाइले चाहिँ भन्नुभएको थियो, अब साइलीको बिहे छिन्ने कुरो छ, चुलोबाट निकाल्ने कुरो छ, अब दाजुभाइको सल्लाह मिलेछ भने दिदी बहिनीको एकैचोटि चुलो पुजेर निकाल्ने।
आउजाउ भयो। हजुर। निकाल्ने भनेर।
अब साइलीलाई चाहिँ अब राईकै रितले चुलो पुज्ने, अनि अब मेरो चाहिँ बाहुनसँग बिहा भएको हो नि त, अनि मेरो चाहिँ अब छेत्री बाहुनकै रितले ऊ चुलावाला निकाल्ने भन्ने।
हजुर। जस्तै यता छेमापट्टि चाहिँ राई कल्चरबाट, उता चाहिँ उनीहरूको
मेरो चाहिँ छेत्री बाहुनको कल्चरबाट।
यता घरपट्टि त आफ्नै पाराले गर्ने योजना थियो कि कस्तो थियो घरपट्टि, मामा घरपट्टि?
कहाँ मामा घरपट्टि र त साइली छ्यामाको राईकै कल्चरबाट, मेरो चाहिँ अब छेत्री बाहुनकै कल्चरबाट निकाल्ने कुरो भएको थियो।
हजुर, तपाईँको चाहिँ निकाल्ने कुरो भएको थियो।
अब पछि अब त्यस्तै उस्तै भयो, अनि अब साइली छ्यामाको चाहिँ भयो, मेरो चाहिँ बाँकी नै छ।
ए ए त्यस्तै बाँकी नै छ। अब के हुन्छ अब त्यो चुलाबाट निकाल्ने प्रक्रिया माइजू अथवा भाइहरू छ नि, भाइहरूमा सर्छ कि सर्दैन त्यो निकाल्ने प्रक्रिया अथवा त्यो रित चाहिँ?
अब होइन, अब त्यो चुलाबाट निकाल्छौँ हामी, ऊ बिहा गरिदिन्छौँ, टिको टालो गरिदिन्छौँ भन्यो भने मिल्छ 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 मिल्छ।
मिल्छ, भाइहरूले मिल्छ होइन? ए भनेपछि भाइहरूलाई गएर मैले थर्काउनु पर्यो होइन त?
भाइहरूले गरिदिँदा मिल्छ, मजाले मिल्छ मिल्छ।
ए रहेछ रहेछ, ल ठिक छ। अब त्यो दिन चाँडै आओस् छेमा होइन, किनभने
हस्, म पनि प्रतीक्षामा छु।
सबैले आफ्नो कल्चरहरू कर्महरू पुरा गर्नुपर्छ अरे क्या भन्ने हो।
पऱ्यो त्यो त।
भाइ बहिनी हो तपाईँहरू, त्यसको लागि त्यतितिर पनि सोच्नु पऱ्यो भाइहरूले होइन। मैले भाइहरूको दुःखहरू पनि सम्झेको छु।
अब भाइहरूले चाहिँ सोच्नु पर्यो नि, मैले भन्दा पनि।
अब भाइहरूले मामाको छोराहरूले सम्झिनु पऱ्यो, उता बहिनीपट्टि भन्दा पनि उता भाइहरूपट्टि चाहिँ एक्टिभ हुनु पऱ्यो।
अब उता अब भाइहरूले चाहिँ सोच्नु पर्यो।
र भाइहरूलाई म पनि यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, यो कर्मलाई पनि तपाईँहरूले थोरै सोचिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। मेरो छेमासँगको लामो गफ होइन छेमा, रमाइलो भयो आजको दिन।
हो त, ठिक।
अब फेरि यसरी गफहरू त निकै लाग्छ होला सायद भन्ने हो। र अहिले चाहिँ ठ्याक्कै हामी कहाँ छौँ भन्ने फेरि स्मरण गराउन चाहन्छु। र अहिले चाहिँ हामी भन्नुपर्दाखेरि लेटाङ वार्ड नम्बर 2 को धोबी टोल भन्छ क्या अरे यसलाई, मा छौँ। र अहिले कति बजे छेमा?
2:40।
2:40 भइसकेको रहेछ होइन। म त 11 बजेर 15-16 मिनटमा हिँडेको थिएँ बेलबारीबाट। अनि कामको सिलसिलामा यसरी आज छेमासँग मनका कुराहरू, सुखका दुःख सुखका कुराहरू एकअर्कामा सेयर गऱ्यौँ।
दुःख सुख कुरा गर्न पाइयो।
अनि यो सेयरसँगै हजुरहरूलाई पनि सेयर गर्दैछौँ। अब यो भिडियो हेर्नुहुने हाम्रो भाइ बहिनीले के प्रतिक्रिया दिनुहुन्छ, यसो नगरेको भए हुन्थ्यो नि, यसरी सार्वजनिक नगरेको भन्ने पनि त हुनसक्छ नि त होइन छेमा?
त्यही त, अब आफ्नो आफ्नो मन हुन्छ।
भाइहरूलाई हुन्छ, आफ्नो विचार हुन्छ नि होइन। अनि अङ्कललाई चाहिँ के भन्नु चाहनुहुन्छ लु भन्नु अन्तिममा?
तर त्यस्तो नलाग्ला
अब
अङ्कललाई त के।
तेरो टाउको भन्नु।
छेमाले मार्ने हो। अङ्कललाई चाहिँ के भन्नुहुन्छ अरे? मार्ने हो छेमाले। ल अङ्कल हेर्ने छेमाले के भन्नुभयो। आयो ल त गाइज, अबको यो लामो भिडियो रह्यो, हजुरहरूमा कस्तो रहन्छ कस्तो भयो प्रतिक्रिया दिनु होला भन्दै अब चाहिँ लास्टमा हाम्रो छेमासँग दुई शब्द बोलेर म यो भिडियोलाई एन्डिङ गर्न चाहन्छु।
खतौरे। कहाँ जानुभएको छ दिदी? ए सक्नुभएको रहेछ।
छेमा हुनुहुन्छ कि हुनुहुन्न?
छेमा लसुन बारीमा।
ए लसुनझरीमा पुग्नु भएछ। लास्टमा छेमासँग बोलेर अनि इन्ड गरेर लाग्नु पऱ्यो म पनि। ल अङ्कल, अब अङ्कल बिजी हुनुहुन्छ है काममा। हामी चाहिँ आज अङ्कलको अध्यक्षतामा रानी वन रिसोर्ट पनि घुम्यो, ए रानी वन कटेज पनि घुम्यो। अब हामी छेमाको खेत घुम्छौँ होइन।
हेलो गाइस, सकिन आँटेछ।
हजुर खोइ छेमा, हामी त घुमेर आयौँ त,
राम्रै भयो त,
के छ हलो भन्नु त, केही भन्नु छ?
भन्नु के छ र, घुमेर आयो राम्रै भयो।
केही छैन? हजुर पहाड कहिले जाने अब?
अब
हजुर
दसैँमा
दसैँमा जाने हो? कन्फर्म हो? ल मसँग पैसा भयो भने म पनि जान्छु ल।
पैसा भयो भने
यो पैसाले हो नि त गर्ने कुरो, पैसा भएन भने त पैसाले नै हो।
गर्ने त पैसाले हो,
पैसा बिना गाडीमा टिकट दिँदैन, सिट दिँदैन, झुन्डेर जाने कुरा आएन पछाडि उसमा होइन, नजिक भए जानु है, जाँदा चाहिँ फेरि त निदाइन्छ होइन छेमा।
नजिक भए पो झुन्डेर जाने नि कुरो हो। त्यही त।
ल छेमा, म आजदेखि खुद्रीको पैसा हाल्छु मामा घर जानलाई।
मेरो पनि है, गाई भएर मलाई पनि
ल अब हेरौँ कति। ल अनि यहाँ अब अनि फर्किँदा चाहिँ छेमाको हातको टिका लगाएर
दक्षिणा बनाएर
दक्षिणा कलेक्ट गरेर त्यो पैसा चढेर आउनुपर्छ भन्ने आश हो होइन छेमा? यता हेर्नु न, तपाईँ चाहिँ फेरि यता हो।
कता हौ?
दुईजनाको दसैँको पैसा ल्याएर फेरि आउनुपर्छ है।
त्यस्तो हो, किनभने सबै कुरो।
यताबाट जाँदा चाहिँ खुत्रुकेमा जम्मा पाएर जाने होइन, उता माउलीबाट झर्दा चाहिँ माउलीको टिको दक्षिणाले चढाइ झर्ने।
हजुर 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 दक्षिणाले आउने हाम्रो योजना यो छ। अब यो दसैँ चाहिँ खास चाहिँ सुन्नु सुन्नु न, दसैँ चाहिँ खास राईहरूले धार्मिक रूपमा चाहिँ मान्दैनन्, तर सामाजिक रूपमा चाहिँ मान्दै आइरहेको चलन रहेको छ।
आमा छोराको योजना सफल होस्।
यो कुरा पनि म भन्न चाहेँ, किनभने दसैँको कुराहरूमा चाहिँ धेरै विवाद हुन्छ क्या, राईले मान्दैन, राईले मान्नु हुँदैन भन्ने कुराहरू गर्छ।
दसैँमा अब आमा छोरा जाने, कान्छी छेमाले ठुलो खसी ढाल्ने, मावलामा
त्यसो होइन, तर सामाजिक रूपमा चाहिँ मान्न पाइन्छ। अब फेरि हाम्रो छेमा फेरि बाहुनी पऱ्यो, म राई परेँ, त्यसमा शाकाहारी, अब खसी ढाल्ने कुरा भइरहेको छ, अचम्म भयो नि त छेमा।
ए साग ढालौँला, मुन्टा ढालौँला, दाल अचार यसो भएछ भने सलादहरू ढालौँला, पापड सापड, के चिन्ता गर्ने, के को चिन्ता र त अनि खसी नै सबभन्दा ठुलो कुरो होइन।
अचार, के को चिन्ता, खसी नै ढाल्नु पर्छ छैन नि होइन छेमा? हो कि छेमा खसी खानुहुन्छ तपाईँ?
म त खसी नै हुनै पर्छ, खसी नै चाहिन्छ, त मान्दिनँ,
आम्मामा कसम, यो राईको छोरी के भएको खसी माग्दैछ त।
खसी नै
राईको छोरी कडा।
लामाको छोरी कडा, लामाको छोरी कडा, लामाको छोरी कडा है कडा, यहाँ खसी खाने अरे, नाछिरिङको छोरी भएर यहाँ खसी खान्छु भन्दैछ हेर्नु न गाइज, भाइरल होला सर, राईको छोरी भएर खसी खाने, यस्तो अचम्म कुरा नगर्नु है तपाईँ फेरि।
हुँदैन, खसी नै चाहिन्छ। कडा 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 कडा। के राईको चाहिँ मुख छैन,
ला जा ल निखोजेको
ला खोजेको हो बे
छेत्री बाहुनको मात्रै मुख।
ल दियो,
ला।
छेत्री बाहुनले त सुँगुर जता सुँगुर छ त्यता कुदिन्छ, अन्त के त्यसो गरेको छौँ नि,
मिल्छ है, हो
आफ्नो अगाडि आएको खाइदिने हो।
खाइदिने हो। ल छेमा तपाईँको खसी एउटा सिद्धिने भयो अब।
ए दुइटा सिद्धिएन सिद्धिएन, डर छैन, आउनु चाहिँ पर्यो, आउनु चाहिँ पर्यो, ढालिदिने हो, छँदैछ।
आउनु चाहिँ पऱ्यो, खसी ढाल्ने भयो। ओट ओट भन्छ, ओट ओट।
ऐट घरमा नभए पो राम टेन्सन, घरमा छँदैछ, ढाल्ने हो खाने हो नि।
ल ल ल गाइज,
ओके छ।
यति भन्दै आजको भिडियोबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। हेर्दै रहनु होला र भिडियोप्रति तपाईँहरूलाई कस्तो लाग्छ अनि तपाईँले कमेन्ट गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके बाई।
र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। जय नेपाल,
जय माटो,
जय माटो। आमा फेरि एकचोटि,
जय माटो,
अन्तमा
फेरि एकचोटि,
जय माटो,
पुरुमा ले त नुको पुको कोप्न।
जय माटो, लु।
जय माटोहरू लास्टमा। Thank you.